सरकार के गर्यो भने सरकारलाई कति पेल्ने, सबभन्दा पेल्ने बढी हामी हो। जो सरकार आयो हामी पेलिरहेको हुन्छ, कामै यो हो।
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लिल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम पछिल्लो समय जेठ 1 गतेबाट मधेस केन्द्रित राजनीतिक दलहरू र अन्य आदिवासी जनजातिहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकारले पटक पटक वार्ताको लागि आह्वान गरेको छ, तर वार्ता र संवादबाट समाधान खोज्ने पहल कतैबाट हुन सकिरहेको छैन। यो समस्याको समाधान कसरी हुन सक्छ? उतातिर संविधान कार्यान्वयन गर्नुपर्ने कामहरू थुप्रै बाँकी नै छन्। आखिर राजनीतिक दलहरू के गरिरहेको छ, सरकार के हेरिरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ तमलोपाका महामन्त्री जितेन्द्र सोनाल र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डे। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
जितेन्द्रजी, तपाईँबाटै सुरु गरौँ। के गरे यो? कहिले मधेस केन्द्रित आन्दोलन भन्नुहुन्छ, कहिले काठमाडौँ केन्द्रित आन्दोलन भन्नुहुन्छ। अब केवल आन्दोलनै आन्दोलन गर्ने, संविधान कार्यान्वयन हुन नदिने, संविधानमा सच्याउनु पर्ने विषय छ भने त्यो सच्याउनतिर नलाग्ने गर्न खोजे के हो भन्नुहोस्?
यसमा त कन्फ्युजन मलाई लाग्छ कि कसैलाई नहुनुपर्ने हो। हामीले 2072 सालमा जब ज्येष्ठको 25 गते उहाँहरूले एउटा 16 बुँदे सहमति गर्नुभयो, त्यसै दिनदेखि त्यो सहमति नै गलत हो, संविधान सभाको तत्कालीन अवस्थामा मर्म र भावना विपरीतको सहमति हो र
कसरी
तत्क्षणबाट हामी चाहिँ यो गलत हो। यसको पर्दाफास गर्यौँ।
जुन सहमतिले संविधान दियो त्यो सहमति गलत कसरी भन्दै हुनुहुन्छ? त्यतिखेर तपाईँहरू संविधान छिटो चाहियो छिटो चाहियो भने होइन?
के संविधान दियो? त्यो संविधान बनेर त्यो लाइब्रेरीमा एउटा किताब चाहिँ थपिएको छ। त्यो संविधान न जनताको लाई त्यसको स्वामित्व ग्रहण भएको छ, न आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम, महिला कसैले त्यो संविधानको अपनत्व स्वामित्व ग्रहण गरेको छैन। त्यो लाइब्रेरीमा एउटा किताब थपिएको छ त्यो संविधानको नाममा। यस्तो संविधान बनाउने हो, जुन दिन संविधान घोषणा भएको छ त्यसै दिन मान्छे मरिरहेको छ। 60 जनाको लासमा आएको संविधान कसरी संविधान हो भन्न भन्छ? जन संविधान भनेको त 2 करोड 68 लाख नेपाली जनताले स्वामित्व र अपनत्व, सेन्स अफ ओनरसिप ग्रहण गर्ने खालको न संविधान बनाउनु पर्ने हो।
त्यही त, के गर्यो भने चाहिँ सबैले अपनत्व ग्रहण गर्छन् भन्ने सूत्र न तपाईँहरूसँग छ न अरूसँग छ।
तर त्यो कुरा हामीले विभिन्न समितिहरूमा राखेका थियौँ, विभिन्न वार्ताका टेबलहरूमा हामीले राखेका छौँ। सरकार नेपाली कङ्ग्रेस लिडिङ गरेको सुशील कोइरालाको सरकारमा पनि राख्यौँ।
तपाईँहरूले
अहिलेको यो सरकारलाई पनि हामीले
जितेन्द्रजी, तपाईँहरूले भनेअनुसार गरे भए त अहिले संविधान बनाउनेहरूले इन्कार गरिहाल्थे नि, अपनत्वको महसुसै गर्दैनथे।
सवाल के हो भने तपाईँ संविधान बनाउँदै हुनुहुन्छ, संविधानको नाममा खेलवाड गर्दै हुनुहुन्छ।
उही त हो नि कुरो।
तपाईँ संविधान वास्तवमा बनाउँदै हुनुहुन्छ भने त्यो संविधान र जनताको माइन्डसेटलाई तपाईँले मध्यनजर र केन्द्रीकृत गरेर तपाईँले संविधान दिनुपर्छ।
हस्, ल कुरो बुझेँ। त्यसो भएन, त्यस कारण समस्या भयो होइन त, स्वाभाविक कुरो हो।
स्वाभाविक हो, स्वाभाविक हो।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेजी, अहिले मधेसमा आन्दोलन भयो झन्डै 5 महिना होइन, त्यसकै आलोकमा जुन हामी कुरा गर्छौँ भारतले नाकाबन्दी गर्यो। अहिले जेठ 1 गतेबाट उहाँहरू मधेस केन्द्रित राजनीतिक दल र आदिवासी जनजातिहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। यो आन्दोलन के कारणले भइराखेको होला? यसको चुरो कारण के होला?
होइन, त्यो त अब जितेनजीले भन्नुभयो किन आन्दोलन गरे भन्ने कुरा होइन, तर एउटा कुरा हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पहिलो संविधान सभाबाट हामीले संविधान ल्याउन सकेनौँ। आखिरमा सबैले भनेकै कुरा हो कि संविधान सभाबाट संविधान बनाउन पर्यो भन्ने कुरा भयो। एउटा संविधान सभा फेल भयो, दोस्रो संविधान सभा पनि फेल हुने परिस्थिति जस्तो सिर्जना हुन्थ्यो। सबैलाई सहमति गरेर कुरा गरिरहेको भए तर पनि अधिकतम सहमतिलाई कायम गरेर संविधान जारी गरेको कुरो हो।
अब त्यसमा केही कुराहरू उहाँहरूले भन्नुभएको छ कि हाम्रा केही कुराहरू छुट्यो भनेर।
होइन, जितेन्द्रजीले ठ्याक्कै के भन्नुभयो भने जेठ 25 गते भएको 16 बुँदे सहमतिको कारणले गर्दाखेरि जुन ढङ्गको संविधान आयो त्यसकारण हामी आन्दोलनमा जानु पर्यो भन्ने उहाँको भनाइ रह्यो।
होइन, एउटा कुरा
भनेपछि त्यो 16 बुँदे सहमति गर्दा त नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो भएको हो भनेपछि त दोष त तपाईँहरूले लिनु पर्यो नि त, आरोप स्वीकार्नु पर्यो नि।
त्यसमा दुई मतै छैन, नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको हो। तर हामी सबैले एउटा कुरा के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि संविधान सभामा कसैको पनि 2/3 बहुमत थिएन, जबकि संविधानबाट संविधान जारी गर्नको हाम्रो चाहिँ 2/3 हुनुपर्थ्यो। त्यसमा एमाले, कङ्ग्रेस, मधेसवादी कसैको पनि पुग्दैन थियो।
तर जितेन्द्रजीहरू के भन्नुहुन्छ भने पहिचानको विरोध गर्नेहरूको 2/3 थियो, अधिकार दिन नचाहनेहरूको 2/3 थियो भन्ने आरोप छ नि उहाँहरूको।
त्यसमा अधिकतम सहमति अब होइन उहाँहरूले चाहिँ नि केही कुराहरू उठाउनु भएको छ। अझै पनि हामीले भन्छौँ कि तपाईँहरूका केही कुराहरू छ, अझै पनि नपुगेका कुराहरू छन् भने यो संविधानबाट संशोधनका माध्यमबाट पनि जान सकिन्छ हामीले भनिरहेका छौँ, होइन। र अर्को कुरा उहाँहरूले पनि के चाहिँ नि बुझ्नु पर्यो भन्दाखेरि सबै कुरो मधेसवादी दलहरूले मागेपछि सबै कुरा हुन्छ।
यो कुरो असोज 3 अगाडि भने भए हुन्थ्यो नि।
11वटा माग मध्येमा 10वटा पुरा हुँदाखेरि पनि एउटा पुगेन भनेर पनि कचकच गर्नु भएन।
सुरेन्द्रजी, 2072 असोज 3 गते आइतबार संविधान आउँदै गर्दा त्योभन्दा अगाडि 37 दिन अगाडिदेखि मधेसमा आन्दोलन थियो होइन? तपाईँहरूले त्यतिखेर यो कुरो भने भए हुन्थ्यो नि त। हामी सबैको अलिअलि भएको हो संविधानमा, तपाईँहरू पनि आउनुहोस्, यो प्रोसेसबाट अगाडि बढ।
त्यो भनेकै हो त, त्यो भनेकै हो त उहाँहरूलाई नजानुस्, नछोड्नुहोस्, यहीँ बसौँ, छलफल गरौँ, अहिलेलाई एउटा सहमतिको दस्तावेज प्रस्तुत गरौँ।
अनि
अहिले भनेको हाम्रो संविधान सभा भनेको एउटा राजनीतिक सहमतिको आधारमा चल्नुपर्ने परिस्थिति छ, किनकि यहाँ कसैको एकजनाले चाहेको, कुनै एउटा पार्टीले मात्रै चाहेकोले हुँदैन। र दोस्रो कुरा एउटा कुरा के पनि बुझ्नु पर्यो भन्दाखेरि मधेसमा राजनीति गर्ने साथीहरू मधेस केन्द्रित दल, उहाँहरू मधेसको मात्रै मुद्दा उठाउनुहुन्छ। काङ्ग्रेसले मधेसको मात्रै मुद्दा बोक्न त सक्दैन नि। काङ्ग्रेसले मधेसको पनि मुद्दा बोक्नु पर्यो, काङ्ग्रेसले पहाडको पनि मुद्दा बोक्नु पर्यो, पहाडले हिमालको होइन मधेसको किन बोकेको छैन?
त्यही त, उहाँहरू मधेसको मात्रै बोक्ने, तपाईँहरू पहाडको मात्रै बोक्ने, समस्या यो यथार्थ त्यो हो, व्यवहार त्यो खै त देखियो नि त।
हामीले किन मधेसको बोकेको छैनौँ?
हेर्नुहोस् त, मधेसमा आन्दोलन हुँदै गर्दाखेरि मधेसको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस मधेस झर्न सकेका स्थिति थिएन, आफ्ना जनतालाई बुझाउन सकेका थिएन, आफ्नो मतदातालाई कन्भिन्स गराउन नसकेका अवस्था यो देशले भोगेकै हो।
मधेसको के बुझाउन नसकेको होइन, कन्फ्रन्टेसन गर्न नचाहेको।
कसरी कन्फ्रन्टेसन हुन्थ्यो?
केही समयपछि चाहिँ नि उहाँहरूले पनि सही कुरामा बुझ्नुहुन्छ, समय लाग्छ, समय लाएर बुझिसकेपछि चाहिँ नि सही ट्र्याकमा आउँछ भनेर।
तपाईँहरूले सही काम गरेको भए त गएर भनिहाल्नुहुन्थ्यो। ए ल, म आउँछु।
र अर्को कुरा हामीले त्यतिखेरै पनि भन्यौँ र संविधान जारी हुँदा केही कमी कमजोरी छ भने हामी यसलाई संशोधन माध्यमबाट अगाडि बढाउँ भनेर त हामीले भनेकै हो। हामीले सुरु पनि गरिसकेका छौँ फेरि त्यो कुरो।
खैर, संविधान संशोधन गराउँदा पनि अपनत्वको महसुस गराउन नसक्ने असफलता फेरि बेहोर्या हो।
अब के के बाँकी छ बसेर छलफल गरौँ न त।
जितेन्द्रजी, टाइम लाग्छ बुझ्नलाई, बुझेपछि कुरो मिल्छ भन्नुभयो, कति समयपछि बुझ्नुहुन्छ तपाईँले र यो देश अलि अगाडि बढ्ने?
खै उहाँहरू कुन भाषामा बुझाउनुहुन्छ र त्यो भाषा कहिले आउँछ म
कुन भाषामा बोल्यो भने बुझ्नुहुन्छ त्यो भन्नुहोस् न।
नेपाली भाषा त अलिअलि हामी पनि जानेका छौँ, त्यो बोलेको भाषा चाहिँ हामी बुझ्न सकेन। मैथिली, हिन्दी, भोजपुरीमा उहाँहरूले बोल्न चाहनु भएन, त्यो कुरा चाहिँ पनि बुझिन।
के तपाईँहरूले बुझ्नै चाहनु भएन?
हामीले त सबै कुरा बुझेका छौँ, सिकेर पनि बुझ्न खोजिरहेका छौँ, तर उहाँहरू चाहनु भएको छैन।
नत्र भने एउटा सपाट कुरो सुन्नुहोस् त, सुरेन्द्रजीले नै अघि भन्नुभयो सबैले सबैको कुरो इन्क्लुड गरेर बनाएको संविधान होइन यो।
सबैले सबैको कुरो इन्क्लुड गरेर बनाउनु भन्दा पनि जे कुरामा सहमत, दुनियाँमा जहाँ पनि के हुन्छ भने जुन कुरामा एउटा प्रगतिशील कुरामा सहमति भइसकेपछि त्यसपछि आउने कुनै पनि डकुमेन्ट, त्यसपछि आउने कुनै पनि कागजातहरू त्योभन्दा पश्चगामी हुन सक्दैन, चाहिँ जानु हुँदैन। यो संविधान आउनुभन्दा अगाडि अन्तरिम संविधान हामीसँग थियो। त्यो अन्तरिम संविधानबाट पछाडि फर्कने स्थिति आयो भने मलाई लाग्छ कि आज पुरै सुन्नुहोस् मेरो कुरा, आज पुरा मुलुकमा पूरा मुलुकमा आज एउटा यस विषयमा ध्रुवीकरण चाहिँ भइरहेको छ, पोलराइजेसन भइरहेको छ।
पुरानो तर्क हो। अन्तरिम संविधान पछाडि दुई दुईवटा संविधान सभाको निर्वाचन भइसक्यो।
अन्तरिम संविधान सुन्नुहोस् न, संविधान सभा हो त्यही भनेको, संविधान सभाबाट संविधान निर्माण गर्नु भनेको अन्तरिम संविधान भन्दा पनि प्रगतिशील संविधान आउनु पर्थ्यो।
अन्तरिम संविधान अनुसारै बनाउने भए संविधान सभाको निर्वाचन नगरिकन बनाए हुन्थ्यो।
तर कतिपय सवालमा, मूलभूत सवालमा अन्तरिम संविधानबाट पनि पछाडि हटेर त्यहाँ पाएको महिलाको अधिकार, त्यहाँ पाएको मधेसीको अधिकार, त्यहाँ पाएको दलितको अधिकार, यो सबै अधिकारहरूलाई कुण्ठित गर्दै एउटा नयाँ कुरा थ्रो गरेर एउटा नयाँ भय, राष्ट्रिय भय सृजना गरेर त्यो भय के हो भने कि संविधान सभाबाट संविधानै आउँदैन, यस्तो भय सृजना गरेर त त्योभन्दा पश्चगामी संविधान दियो भने त्यसलाई मान्य बाध्य हुनुपर्ने जरुरी चाहिँ छैन।
सुन्नुहोस् त, जेठ 25 तिरै अगाडि तपाईँहरू संविधान छिटो चाहियो छिटो चाहियो भनिरहनु भएको थियो।
जेठ 25 गते होइन, जेठ संविधान सभाबाट संविधान बन्नुपर्छ।
संविधान छिटो चाहियो भन्नेहरूले संविधान ल्याउँदा पनि नहुने।
यो त ज्येष्ठ 25 गते होइन, यो त 2064 सालमा चैत्रमा भएको संविधान सभाको पहिलो निर्वाचन पछिबाट नै यो कुराहरू अगाडि बढेको हो। तर जसरी संविधान ल्याइयो यसमा त धेरै जानु पर्दैन, मलाई धेरै बहसहरू भइसकेको छ। यो संविधान सबैको संविधान हुन सकेन। अब यो संविधानलाई कसरी सबैको संविधान बनाउने र यसको कसरी कार्यान्वयन गर्ने त्यस दिशामा यदि सरकार र ठुला पार्टीहरू सोचेन भने फेरि त्यही कुरामा डिबेट गरेर हामीलाई केही उपलब्धि हुनेवाला छैन।
कुरो सिधा छ जितेन्द्रजी, सुन्नुहोस् न, होइन होइन सुन्नुहोस् त, अहिले संविधान बनाउनेहरूले जुन ढङ्गको संविधान बनाएका छन् र तपाईँहरूले भनेअनुसार बनायो भने त अहिले संविधान बनाउनेहरूले यसको विरोध गरिहाल्छन् नि।
तपाईँलाई एउटा कुरा स्मरण मात्र, सुशीलजी सुन्नुहोस्, तपाईँलाई स्मरण के गराउन चाहन्छु भने हामीले सिधै बहस गर्नुभन्दा यसलाई एउटा सन्देशमूलक बहस पनि गरौँ।
के तपाईँहरूले नमान्ने हो, के उहाँहरूले नमान्ने हो?
संविधान बनिरहेको बखत पनि सबै पार्टीका र यहाँका सबै बुद्धिजीवीहरूको एउटा कुरा के थियो भने त्यो कुरा म खालि स्मरण गराउन चाहन्छु। अहिले कुनै पनि कारणले संविधान बन्न नदिने षड्यन्त्र भयो, त्यस कारणले संविधान बनाऊ, संविधान बनाएको भोलिपल्टैबाट आवश्यक पर्ने सबै संशोधनहरू गर्दै जाने भन्ने एमालेका नेताहरू, सुन्नुहोस् न, त्यो तत्कालीन अवस्था संविधान सभाका सभामुख पनि त्यही भोइस बोल्दै हुनुहुन्थ्यो, प्रतिपक्षी पार्टी पनि त्यही, सत्तापक्षी पार्टी त्यही, र त्यो सम्पूर्ण सुन्नु न बौद्धिक जगत, तपाईँ के म के भन्दैछु तपाईँ सुन्नुहोस् त कमसेकम।
सुरु भएको छ त संशोधन? होइन होइन जितेन्द्रजी, संविधान संशोधन हुन सुरु भयो नि। माघ 8 मा संविधान संशोधन भयो, संविधान निर्माण भएको 126 दिनपछि।
त्यो सबै बौद्धिक जगतको एउटै कुरा थियो कि ठिक छ, संविधान जसरी तसरी ल्याइयो, मुलुकमा आन्दोलन छ, नेपाली जनताले आन्दोलन गरिरहेका छन्, पूर्व झापादेखि कञ्चनपुरसम्म आन्दोलन छ, देश एउटा अत्यन्त अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ, त्यसकारणले संविधान घोषणाको भोलिपल्टबाट संविधान संशोधन गरिन्छ। तर संविधान घोषणा गरिसकेपछि संविधान संशोधनको कुरालाई गौण गरियो र संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा प्रबल रूपले आइसकेपछि तपाईँ भर्याङको एउटा स्टेपलाई क्रस गरेर जम्प गर्न चाहनुहुन्छ भने त्यसले जहिले पनि खतरा निम्त्याउँछ। त्यसकारणले अहिले राष्ट्रिय सहमति केमा हुनुपर्दछ भने नेपाल एमालेको अहिले सरकार छ, एमालेका नेताहरूको यसमा गम्भीरता केमा हुनुपर्थ्यो भने मधेसी जनताले, दलितले आदि हिजोसम्म त के भनियो, सुन्नुहोस् न मेरो कुरा, हिजोसम्म के भनियो, यो मधेसीहरूको आन्दोलन हो, तर 6 महिना नबित्दै यो आन्दोलन काठमाडौँ केन्द्रित भयो।
अनि वार्तामा बोलाइरहनु भएको छ त, सरकारले वार्तामा बोलाइराखेको छ जितेन्द्रजी, सुन्नुहोस् न,
आज दलितहरू, जनजातिहरू, आदिवासीहरू, लिम्बुवान, तामाङ, तामसालिङ, तमु, तपाईँको नेवा प्रदेशका साथीहरू आन्दोलनमा उठ्नुभयो र उहाँहरूले यो संविधानलाई नकार्नुभयो।
सरकारले वार्ताको ठिक छ आन्दोलनमा छन्, तर सरकारले वार्तामा बोलाएको छ नि त, जानु पर्दैन वार्तामा?
ए वार्तामा त तपाईँले रेकर्ड बताइदिउँ, हामीले 32 चोटि वार्तामा बसिसक्यौँ, 33 चोटि बसी तयार छ।
33 चोटि बनाउनुहोस् न, 34 चोटि बनाउनुहोस् न, अनि वार्ता बिना अर्को उपाय छ त?
त्यो वार्तालाई खालि नेपाल सरकारको त्यो टेबलमा गएर वार्तालाई सार्थक वार्ता बनाउने हो, वार्तालाई परिणाममुखी वार्ता बनाउने हो भने वार्ताको औचित्यता छ, होइन भने वार्ताको नाममा वार्ता गरिराखौँ गरिराखौँ त्यो वार्ताको कुनै अर्थ चाहिँ छैन।
सडकबाट अहिले सरकार ढल्छ, बनाउनुहोस् न, तपाईँहरूको पनि जिम्मेवारी हो नि। ल हस्, हुन्छ, ल म आउँछु। ल पाण्डेजी, जेठ 25 गते 16 बुँदे सहमति गर्दै गर्दा तपाईँहरूले 8 प्रदेश सहितको खाका ल्याउनु भयो। साउन 22 गते मध्यरात 6 प्रदेश सहितको खाका आयो र भाद्र 4 गते फेरि अर्को 7 प्रदेश बनाउनु भयो तपाईँहरूले, होइन? यो परिवर्तन गर्न सक्ने, तर मधेसीले आदिवासीले उठाएको कुरामा चाहिँ लिङ्गरिङ गरिराख्ने, थकाउन खोजिराख्ने। आफू सरकारमा रहँदा काङ्ग्रेसले मधेस आन्दोलन सिर्जना गरे हो, अहिले प्रतिपक्षमा आएपछि अलिकता सफ्ट कर्नरले हेर्ने गरेको छ। नेपालको राजनीतिको एउटा दुर्भाग्य भन्नुपर्छ कि आफू सत्तामा बस्दा अरूको कुरो नसुन्ने, बाहिर आउँदा आफूलाई अलिकता सपोर्ट हुन्छ भनेर सुने जस्तो गरिदिने, समाधानमुखी चाहिँ नहुने, त्यो काङ्ग्रेसको भूमिका अहिले त्यस्तो छ।
त्यस्तो होइन। पहिला कुरा त तपाईँको काङ्ग्रेसले मधेसको आन्दोलन सिर्जना गरेको भन्ने कुरामै मेरो आपत्ति छ। सिर्जना गरेको होइन, हामीले हाम्रो पालोमा भएको हो।
अनि के गरे त तपाईँहरूको नेतृत्व सरकार, अनि त्यतिखेर समाधान खोज्न सक्थ्यो नि त काङ्ग्रेसले, सकेन नि।
हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा भएको हो, हामी एक्सेप्ट गर्छौँ। र दोस्रो सुन्नुहोस्, दोस्रो कुरा अहिले तपाईँले भनिसक्नुभयो र जितेन्द्रजीले नै अलिकति भनिसक्नुभयो कि केही कुराहरू छन् नमिलेका कुराहरू बाँकी, त्यतिखेर संविधान ल्याउने क्रममा पनि भनेकै हो हामीले, केही कुराहरू बाँकी छन्, अझ छलफलले समय लिन्छ, छलफल गरौँ, अहिले यसलाई चाहिँ एउटा सहमतिको दस्तावेजमा परिणत गर्नुपर्छ।
त्यसो हो भने समस्या छ भने समाधान खोज्नु ढिलाइ किन
केही असन्तुष्टिका खोजी हामीले त सरकारमा हुँदैमा बनाएको हेर्नुहोस्, जुन दिन हामीले चाहिँ संविधान जारी गऱ्यौँ त्यसपछि हामी नै नेतृत्वमा भएको बेलामा केही कुराहरू यसले समेट्न बाँकी रह्यो, छुट्यो होइन।
भन्न त भने, तर संविधान संशोधन गर्दाखेरि तपाईँहरूले के गरे हो?
हामीले एउटा सुन होइन, त्यसरी होइन, प्रस्तावै हामीले लगेको हो संविधान संशोधनको।
त्यो प्रस्तावको लागि अस्वीकार गरिरहँदा पनि जबरजस्ती बढा हो कि होइन?
अझ पनि सुन्नुहोस्, ल ल भएको सुन्नुहोस्, अझ ल
उहाँहरूले अपनत्व महसुस नगरिरहँदा काङ्ग्रेसले जबरजस्ती बढायो नि संविधान संशोधन प्रस्तावलाई,
होइन, त्यो त उहाँहरूले के भन्नु भन्दाखेरि 12वटै सबै कुरा चाहिँ एकैचोटि लिएर आउँ भन्नु हो। हामीले यी दुईवटा कुरा जुन हामीले तत्काल महसुस गऱ्यौँ यसलाई चाहिँ गरिहालौँ, अरू बाँकी कुरा चाहिँ छलफल गरेर टुङ्गोमा लैजाउँ भनेर चाहिँ हामीले त्यति त्यसको अपनत्व लिनु भएको छ, तर त्यसले पुगेन भन्ने कुरा हो।
तर यसको अपनत्व लिनु भएन उहाँहरूले। 286 को धारा 5 र 42 को उपधारा 1।
त्यसले नलिएको भन्ने कुरा होइन कि अब त्योभन्दा बढी पनि बाँकी छ। यो खुद्रा मुद्रा होइन, एकमुष्ट हाम्रो सबै चाहिँ माग चाहिँ सम्बोधन हुनुपर्छ, एकमुष्ट गरौँ भन्ने उहाँहरूको कुरा हो। मैले बुझेँ, सुन्नुहोस्।
ल ल म
र अर्को कुरा के हो भन्दाखेरि अब पहल चाहिँ नि नेपाली कङ्ग्रेसले त्यतिखेर सरकार हुँदा नि गरे हो, अब त अहिलेको सरकारले त गर्नु पऱ्यो नि त। उहाँको एउटा कुरा चाहिँ मेरो सहमत छ, सुन्नुहोस्, सरकारले गर्नु पऱ्यो नि, गरेन भने त के गर्ने?
ल सरकारले गरेन, अब के गर्ने त? गरेन, अब गर्ने के?
उहाँलाई फेरि मार्ने, उहाँहरूलाई या आन्दोलनमा सडकमा लैजाने, अनि सर अराजकतामा लैजाने मुलुकलाई?
होइन, अनि हिजो त्यही गरे त हो नि, काङ्ग्रेस सरकारमा रहँदा त्यही गरे, अर्कोले त्यही गर्छ, अब काङ्ग्रेस आउँछ त्यही गर्छ, फेरि अर्को प्रतिपक्षमा जान्छ, अलि सफ्ट गरेर लिन थाल्छ उसको आन्दोलनकारीको, त्यसको रिपिटेडली भइरहन्छ।
त्यो गरेन, त्यो गरेन काङ्ग्रेसले, त्यो गरेन, त्यो काङ्ग्रेसले त्यो गरेन। हेर्नुहोस्, नपुगेको कुराहरूलाई हामी पुर्याउँदै जाउँ, छलफल गर्दै जाउँ, संशोधन गर्दै जाउँ भनेकै हो। अझ त्यसको लागि हामी तयार छौँ, बसौँ, गरौँ भनेर हामीले भनिरहेका छौँ। हामी सरकारमै हुँदा केही इनिसिएसन लिएका हौँ, तर अहिले सरकारबाट इनिसिएसन भएको छैन।
वार्तामा बोलाइरहेछ सरकारले,
अहिले चाहिँ नि वार्ता उहाँले भने जस्तै नाटक मात्र हो यो वार्ताको। जो मान्छे सुन, जो मान्छे सङ्घीयतै मान्दैन, जो मान्छे समावेशितै मान्दैन, जो मान्छे धर्मनिरपेक्षतै मान्दैन, संविधानमा लेखिया छ, त्यसलाई वार्ताको चिफ बनाएर वार्ता गरौँ भनेर मान्छ कोहीले?
काङ्ग्रेस सरकारमा हुँदै नाटक हुने गर्थ्यो, त्यो मान्छेलाई सरकार जाने भर्याङ कसले लगाइदिए? काङ्ग्रेसले लगाइदियो हो नि, काङ्ग्रेसले लगाइदियो हो नि त।
भर्याङ त गयो होला, उनीहरू जसैसुकै जाओस्, तर सरकारले अर्को मान्छे तोक्न सक्दैन थियो त।
काङ्ग्रेसले किन लगायो भर्याङ?
यदि केपी ओलीलाई, एमालेलाई जसले नेतृत्व गरेको छ उसलाई वार्ताबाट समाधान खोज्छु भन्ने लागेको भए किन कमल थापाकै नाममा चाहिँ गरे? अरू कसैको नाममा गर्न सक्थ्यो नि त, वार्ता टोली अर्को बनाउन सक्दैन थियो।
जितेन्द्रजी, कमल थापाको सट्टा अर्कै कोही भयो भने हुन्छ? वार्तामा जाने हो तपाईँहरू?
सवाल कमल थापा त उहाँले भनिसक्नु भएको छ, त्यो कुराको म रिपिट र समर्थन मात्र गर्छु।
होइन होइन, कमल थापाको सट्टामा अरू कोही भयो भने वार्तामा जाने हो तपाईँहरू?
कमल थापा जसको एजेन्डा, जसको अहिलेसम्म जसको एजेन्डा, अहिलेसम्म जसले यो सङ्घीयता, गणतन्त्र, तपाईँको समावेशितालाई आत्मसात गरेको छैन, त्यही मान्छे हाम्रो मूल माग सम्बोधन गर्नको लागि आउँछ भने मलाई लाग्छ योभन्दा हास्यास्पद कुराहरू केही हुन सक्दैन।
बुझियो, त्यो बुझियो, धर्मनिरपेक्षता, त्यही त सोधेको हो कि यो हास्यास्पद हो भने चाहिँ अर्को कसैको नेतृत्वमा वार्ता समिति बन्छ भने
प्रधानमन्त्री आफै किन इनिसिएसन नलिने? म यो सवालमा के भन्दैछु भने प्रधानमन्त्री केपी ओली जो अहिले अनर्गल कुरा गरेर मानवीय समस्याको संवेदनशीलतालाई हास्यास्पद किसिमले प्रस्तुत गरिरहेको केपी ओली स्वयं आफै किन इनिसिएसन नलिने?
त्यसो त प्रधानमन्त्रीलाई पनि तपाईँहरूले, केपी ओलीलाई पनि त तपाईँहरूले अनुदार भनिराखेको हो नि त, एमाले भित्रको सबैभन्दा अनुदार भनिराखेको हो, उहाँको नेतृत्वमा नजाने होला फेरि।
स्वाभाविक हो, स्वाभाविक हो, तर होइन, नेतृत्व भन्दा पनि तर आज उहाँ के पोइन्टमा हुनुहुन्छ? आज देशको प्रधानमन्त्री हो उहाँ। मान्छेको संवेदनशीलतालाई, समस्याको गम्भीरतालाई, मुलुकको अवस्थालाई नबुझिकन
जितेन्द्रजी सुन्नुहोस् न, जति आन्दोलन गरे पनि अन्त्यमा वाद विवाद, संवाद, छलफल, वार्ताबाटै समस्याको समाधान खोज्ने हो।
उखान टुक्का तपाईँ कता हुनुहुन्छ सुशीलजी? हामीले, हाम्रा नेताले हाम्रा मिटिङहरूमा, हाम्रा डकुमेन्टहरूमा लगातार बोलिरहेका छौँ, हामी वार्ता र संवाद विरोधी होइनौँ।
अनि किन नगएको वार्तामा, किन नगएको?
समस्या वार्ता र संवादबाटै हुन्छ। त्यसैले त गर्दा जुन दिन गोली चलिरहेको थियो मधेसमा, मान्छे मरिरहेको थियो, त्यो दिन पनि हामीले काठमाडौँमा वार्तामा बोलाएको बेलामा हामी वार्तामा गएका छौँ।
मेरो त्यसमा हाम्रो दर्शकलाई भनिदिनुहोस्, तपाईँहरू यतिखेर वार्तामा नगए किन?
तर वार्ताको नाममा, सुन्नुहोस्, वार्ताको नाममा आन्दोलन तुहाइदिने, वार्ताको नाममा हामीलाई तपाईँ गलाउने, हामीलाई गलाइदिने।
कति कमजोर छ है तपाईँको आन्दोलन, वार्ता गर्दैमा तुहिन्छ?
सुन्नुहोस् न, म भन्दैछु, परिणाममुखी वार्ता गर्ने हो भने तपाईँ कन्टेन्टमा प्रवेश गर्नुहोस् न।
त्यो त कसरी तुहिन्छ? मेरो प्रश्नको जवाफ पाउन।
ल, हाम्रो माग हो यो मधेसलाई दुईवटा प्रदेश बनाउने, पूर्व झापादेखि पर्सासम्म, नवलपरासीदेखि कञ्चनपुरसम्म, यस विषयमा प्रवेश गर्नु पर्यो नि त वार्ता टोलीले।
प्रवेश गराउनुहोस् न गएर, भएन भने बाहिर आउनुहोस्, आन्दोलन गर्ने विकल्प त बाँकी छँदैछ।
हामी त लगातार भन्दैछौँ, त्यसैले त 32 चोटि बसिसक्यो यसै विषयमा।
ल
त्यसकारणले वार्तामाथिको गम्भीरता सरकारले देखाएन।
पाण्डेजी,
सुन्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरा सुशीलजी, वार्ताप्रति सरकार संवेदनशील र गम्भीर चाहिँ हुन सकेन।
ल ल ल एकैछिन,
सरकारलाई के लाग्यो कि अहिले म पावरमा छु, राज्य सत्ताको, र एउटा छदम छदम नारा दिएर यो नाराको आधारमा म यो उत्पीडित जनतालाई दबाउन सक्छु, तर उसको बुझाइ र सोचाइ नै छदम छ, दोषपूर्ण छ।
हस् हस्, हुन्छ पाण्डेजी।
आन्दोलन रोकिँदैन, आन्दोलन निर्णायक हुन्छ र आफ्नो अधिकार प्राप्ति नभएसम्म आन्दोलन जारी रहन्छ।
पाण्डेजी, 2074 माघ 7 पछि यो संसदको पदावधि अथवा अवधि सकिन्छ होइन त? थुप्रै कामहरू, टेक्निकल कामहरू गर्न बाँकी छ, संसदीय सुनवाई समिति बनाउन बाँकी छ, विभिन्न संवैधानिक आयोगहरू बनाउन बाँकी छ। तर यतिखेर तपाईँहरूको दोहोरी सुन्दा यस्तो लाग्छ कि सर्पले निल्दै गरेको भ्यागुताले टवाटवार गरे जस्तो, यसले काहीँ पनि पुर्याउँदैन। आन्दोलन गर्नेहरूले पनि सोचे हुन्छ कि जहाँ जति हाइटमा पुगे पनि, आन्दोलन हाइटमा पुगे पनि अन्ततः समाधान खोज्ने भनेको वाद विवाद, संवाद, छलफलबाटै हो। यसले चाहिँ टाइम कन्ज्युमिङ मात्रै गर्छ र हामी थप भड्खालोतिरको यात्रा र भड्खालको नजिक पुग्छौँ।
अब उहाँहरूले भनिरहनु भएको छ 32 चोटि गइसक्यौँ, 33 चोटि जान पनि तयार छौँ, 34 चोटि जान पनि तयार छौँ, तर त्यो वार्ताको कुनै उपयोगिता औचित्यता हुन्छ भन्ने कुरा त विश्वास त उहाँहरूलाई हुनु पऱ्यो नि। त्यो एउटा कुरा
तपाईँहरूले बनाएको त हो नि, 32-33 चोटि त काङ्ग्रेस सरकारमा रहँदा नि गएको हो नि उहाँहरू।
अब हिजो के भयो, अब जाने कुरा गरौँ न सुशीलजी, अब अगाडि बढ्ने कसरी त्यो कुरा गरौँ न, अगाडि बढ्ने कुरा गरौँ, अगाडि बढ्ने कुरा हामी त प्रश्न छ उहाँहरूसँग कुराहरूलाई।
कुरो मात्रै गर्ने होइन नि त, तपाईँहरूबाट आउनु भने स्पष्ट खाका काङ्ग्रेसले ल्याए हुन्छ नि त, ल यसो गरौँ।
हामीले के भनेको छौँ भन्दाखेरि जस्तो उहाँहरूको जुन चाहिँ मधेस के दुईवटा मधेसमा दुईवटा प्रदेशको कुरा गर्नुभएको छ नि, मेचीदेखिको के अरे कञ्चनपुरदेखि माथि चाहिँ नि झापासम्मको कुरा ठिक छ। तपाईँहरूले दुईवटा भनिरहँदाखेरि झापा, मोरङ, सुनसरीका जनताले के भन्छन्, त्यसैमा जान चाहन्छ नि चाहँदैन, तिनलाई पनि सम्बोधन गर्नु पर्यो।
हिजो 6 प्रदेश, 4 प्रदेश, 8 प्रदेश गर्दा त सोध्नु भएन कसैलाई, तपाईँहरूले मध्यरातमा बसेर गरे होइन भने
8 पनि गराउन सकिन्छ, त्यसमा काङ्ग्रेसलाई त बाँच्नु। सुन्नुहोस्, 7 प्रदेश त 7 प्रदेशको खाका त मलाई तपाईँलाई भन्नुहुन्छ भने काङ्ग्रेसको अझ अर्कै खाका छ, अहिले बनायो भन्दा अर्कै खाका छ।
होइन, काङ्ग्रेसको सहमतिमा हो।
यहाँ केही परिस्थिति सुन्नुहोस्,
भाद्र 4 गते 7 प्रदेशको खाका आयो काङ्ग्रेस नेतृत्वको सरकार रहँदाखेरि, त्योभन्दा अगाडि 6 प्रदेशको आयो 22 गते मध्यरात, त्योभन्दा अगाडि 16 बुँदे सहमति 25 जेठमा आयो 8 बुँदे 8 प्रदेशको खाका।
सबै कुरा नमिल्याए त उहाँहरू आन्दोलन हुन्छ, त्यसकारण अब बसौँ।
त्यतिखेर किन ल्याइयो? त्यतिखेर कसको इसारामा किन ल्याइयो? कसलाई सम्बोधन गर्न ल्याइयो? अहिले उहाँहरूको माग सम्बोधन किन भइरहेको छैन?
त्यतिखेर एमालेलाई सम्बोधन गर्न ल्याइयो, सुन्नुहोस्, अब माओवादीलाई सम्बोधन गर्न ल्याइयो, बुझ्नुहोस्। नभए काङ्ग्रेसको मात्रै यो चाहना होइन।
माओवादीलाई त्यही सोध्यो, एमालेलाई त्यही सोध्यो, काङ्ग्रेसलाई सम्बोधन गर्न भन्नुहुन्छ उहाँ।
म तपाईँलाई प्रश्न भनिदिन्छु, 5 नम्बर प्रदेशमा तराई के अरे पहाडलाई राख्ने चाहना काङ्ग्रेसको मात्रै थिएन, एमाले र चाहिँ काङ्ग्रेसको त एउटा थियो नि त खाका पहिला 7 प्रदेश हुँदाखेरि त 5औं प्रदेश जुन बनाएको छ नि अहिले, त्यसमा त अर्कै खालको थियो नि त।
होइन, तपाईँहरूको इन्ट्रेस्टमा परिवर्तन गर्न मिल्छ भने मधेसी र आदिवासीको इन्ट्रेस्टमा गर्न मिल्दैन?
तर सुन्नुहोस्, हाम्रो सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, हाम्रो इन्ट्रेस्टमा काङ्ग्रेस चाहिँ जसरी पनि संविधान सभाबाट संविधान ल्याउनुपर्छ, सबैलाई मिलाएर सकेसम्म त्यो सकेसम्म मिलाउने क्रममा हामीले उहाँ मधेसवादीलाई सम्बोधन गर्न खोज्या हो, एमाले सम्बोधन गर्न खोज्या हो, माओवादीलाई सम्बोधन गर्न खोज्या हो, होइन?
जसरी पनि
त्यसमा सम्बोधन गर्ने क्रममा उहाँहरूको अझ केही असन्तुष्टिहरू रह्यो, अझ केही के अरे अपुग कुराहरू छन् भनेर उहाँहरूले भन्नुभएको छ। अब बस्नु टेबलमा छलफल गरौँ, के के हुन् अपुग कुरा, त्यो छलफल त गर्न सकिन्छ नि।
बसौँ त बाहिर भने हो तपाईँले पनि। कमल थापाको कुरा गरिरहनु भएको थियो,
बाहिर हामी भित्र पनि बस्न तयार छौँ हामी त, हाम्रै सरकार हुँदाखेरि पनि भने हो सुशीलजी।
अहिले कमल थापाको नेतृत्वमा बस्नु हुने कि नहुने?
अहिले सुन्नुहोस्, मलाई त के आपत्ति कुरा होइन, खालि मैले अघि नै भने जो मान्छेप्रति सारा राष्ट्रले हेर्दाखेरि नै यसबाट माग पुरा हुँदैन, यिनी यसलाई सम्बोधन गर्ने चाहना छ।
भएन भने कुरा गरौँ न त, भएन।
माओवादी किन आफ्नो नेतृत्वमा चाहिँ ल उहाँले भन्नुभयो एमालेको के अरे सरकार छ अहिले प्रमुख नेतृत्वमा, प्रधानमन्त्रीले आफूले किन इनिसिएसन नलिने अथवा माओवादी आफूले किन चाहिँ नेतृत्वमा नगर्ने? र जो चाहिँ कुनै यो मागसँग सरोकार मान्दै नमान्ने दस्तावेजमा जसको सिद्धान्त के अरे विचारले मान्दैन त्यो मान्छेलाई किन अगाडि सारिरहेको छ सरकारले?
उहाँहरू यो संविधानलाई मानेर होइन, संविधानलाई मानेर सरकारमा जानुभएको हो होइन, औपचारिक ढङ्गले उहाँहरूको आफ्नो भनाइ राखिरहनु भएको होला, तर अहिले सरकारमा राप्रपा नेपाल छ भने त संविधान माने हो नि त।
अब सरकारमा जाने, मन्त्रीको झन्डा हल्लाउने र माग पुरा गर्ने फरक छ सुशीलजी। नेपालको पार्टीहरूमा यो चाहिँ कमल थापाबाट मात्रै होइन, यो सरकार म त भन्छु ओलीबाट पनि हुँदैन।
त्यसमा कमल थापाबाट हुँदैन भन्ने हो पाण्डेजी?
माग पुरा गर्ने प्रधानमन्त्रीले यस्तो बोल्छन्, तर गर्नुपर्छ उनैले, प्रधानमन्त्री उनै छन्।
कोबाट हुन्छ त? कोबाट हुन्छ त? काङ्ग्रेस।
म त अर्को प्रचण्डजी चाहिँ अहिले खुब काँध थापेर हिँड्नु भएको छ केपी ओलीजीलाई, उहाँ चाहिँ नि मधेसी मुक्तिको कुरा गर्नुहुन्छ, दलित जनजाति सबैको मुक्तिको कुरा गर्नुहुन्छ नि। अनि जो यो मुक्तिको सबैभन्दा बाधक छन् अहिले पनि बोल्या हेर्नुहोस् न प्रधानमन्त्रीले कतिपय कुराहरू हेर्नुहुन्छ नि, मान्छेलाई त आन्दोलनमा छ भने त्यसलाई चाहिँ बसौँ टेबलमा लिएर आउँ, कतिपय कुराहरू लेनदेन हुन्छ, लेनदेन फेरि त्यो नेगेटिभ नसोच्नुहोस् नि, लेनदेनमा सबै कुरा उहाँहरूले राखेको डिमान्ड पनि हुँदैन, सबै हामीले हुँदैन भन्ने कुरा, तर उहाँले कस्तो किसिमबाट बोलिरहनुहुन्छ प्रधानमन्त्रीले?
होइन, वार्ताको लागि आह्वान गरिरहनु भएको छ नि त होइन? ओलीजीले त वार्ताको लागि आह्वान पनि त गरे हो नि।
यो वार्ताको परिवेश र पृष्ठभूमि बिगार्ने प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यसैले उहाँ रहेसम्म त मलाई लाग्छ यसको समाधान हुँदैन, तर उपायको छैन, प्रधानमन्त्री उहीँ हुनुहुन्छ, यसले चाहिँ नि मुलुक कुनै न कुनै दिन गएर भोट खान पर्छ।
ए मुलुक बिग्रिया केपी ओलीले, पाण्डेजी, मुलुक बिग्रेको केपी ओलीले गर्दा अहिले कति सजिलो छ है।
अहिले चाहिँ नि मधेस आन्दोलनको बारेमा चाहिँ नि सुन्नुहोस्, मधेस मधेस आन्दोलनको बारेमा।
एउटा हिजो त्यही त, हिजो कुनै सिस्टमलाई दोष लगाइयो, कुनै राजा पूर्व राजालाई दोष लगाइयो, अब एउटा व्यक्तिलाई दोष लगाउनेतिर आइपुग्नु भएको छ क्या। यो मुलुकको
व्यक्ति भने मैले व्यक्ति केपी ओलीलाई प्रधानमन्त्रीलाई भने कि मैले कुनै केपी ओलीलाई भने होइन, प्रधानमन्त्रीलाई कुरा गरेँ। मुलुकको प्रधानमन्त्री समस्या छ भने त समाधानको बाटोतिर जानु पर्यो नि, त्यसको लागि त तयार हुनु पर्यो नि त।
त्यही त समस्या अहिले अलिकति आलोचनात्मक कोणबाट हेरौँ नि त, काङ्ग्रेसमा समस्या कहाँनिर छ?
उहाँ तयार भएको देख्दिनँ मैले त।
काङ्ग्रेसको कारणले यो समस्या बल्झिया कहाँनिर?
काङ्ग्रेसमा कोही पनि समस्या छैन, टेबलमा बसौँ, छलफल गरौँ।
पटक्कै छैन, 0% हो।
उहाँहरूले भने जस्तो भने दुईवटा मधेस दुईवटा एक के अरे एक मधेस दुई प्रदेश हुन्छ कि हुँदैन, बसेर छलफल गरौँ न त। मोरङ झापा सुनसरीका जनताले के भन्छन् छलफल गरौँ, कैलाली कञ्चनपुरका बाँकी जनताले के भन्छन् छलफल गरौँ।
तपाईँहरूको भित्री कुरो, काङ्ग्रेसको भित्री कुरो, यो नेतृत्वले अहिले समस्या समाधान नगरोस्, त्यसको जस आफू लिन पाइयोस् भन्ने पनि हो।
हामीलाई त केही छैन, उहाँहरूलाई चित्त बुझाएर मान्नुभयो भने हामी तयार छौँ।
जितेन्द्रजी, काङ्ग्रेस सरकार आयो भने अथवा अरू कसैको नेतृत्वमा सरकार बन्यो भने चाहिँ समस्या समाधानमुखी भएर जान्छ, त्यतातिर ओरिएन्ट हुन्छ भन्ने हो तपाईँहरूको विश्लेषण?
हाम्रो सरोकार सरकारसँग छैन। सरकारमा हिजो काङ्ग्रेस पनि थियो, आज एमाले नेतृत्व गर्दैछ। हिजो काङ्ग्रेसलाई सघाएर एमाले बसिरहेको थियो, अहिले एमालेलाई सघाएर माओवादी बसिरहेको छ। हाम्रो समस्या यथावत छ। तर जसरी वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीले समस्यालाई एउटा नजरअन्दाज गरेर, समस्यालाई आन्दोलनलाई खिल्ली उडाएर, समस्यालाई हेप्ने, आन्दोलनकारीलाई हेप्ने, आन्दोलनको महत्त्व जो आफै यत्रो ठुलो आन्दोलन गरेर आएको छ त्यो मान्छेको जुन आन्दोलनप्रतिको दृष्टिकोण छ, मान्छेप्रतिको दृष्टिकोण छ, उत्पीडनप्रतिको दृष्टिकोण छ, यो होइन के शैली भन्दा पनि हेर्नुहोस्,
उहाँको व्यक्तिगत कुरातिर नजाउँ, बोल्ने शैलीतिर नजाउँ, वार्ताको आह्वान गरिरहनु भएको छ, वार्तामा जाउँ, कुरो मिलेन भने अनि विकल्प छँदैछ सडक आन्दोलनको।
व्यक्तिको बोलीले नै उसको व्यक्ति बोली के हो, बोली त माइन्डबाट नआउने हो, माइन्ड सेट जस्तो हुन्छ बोली त्यस्तै आउँछ। उहाँले उहाँको स्मरण, उहाँको कुरा म के स्मरण गर्न चाहन्छु भने जुन बेला संविधान सभाबाट संविधान बन्दै थियो र पुरै मधेस आन्दोलनमा थियो, उहाँले के भन्दै हुनुहुन्थ्यो, सिँगै पार्टी एमाले के भन्दै थियो, पख्नुहोस्, संविधान बन्न दिनुहोस्, संविधान बनेको भोलिपल्टदेखि मधेसीले जनताले उठाएका जायज मागहरू हामी सम्बोधन गर्छौँ र यो आन्दोलनलाई हामी सम्बोधन गर्छौँ। तर उहाँ सरकारमा आइसकेको आज कति महिना भयो हिसाब जोड्नुहोस्, आज 8 महिनाभन्दा बढी क्रस गरिसक्यो।
सुन्नुहोस् न, संविधान संशोधन हुँदै गर्दाखेरि तपाईँहरूले त्यहाँ आएर आफ्ना कुराहरू संसदमा राख्न सक्नुहुन्थ्यो,
तर संविधान संशोधनको त्यो काङ्ग्रेस हामीले त्यसको पनि अपनत्व र स्वामित्व ग्रहण गरेको छैन।
तपाईँहरूले त्यो नगरेर किन?
तर संविधान संशोधनमा काङ्ग्रेसले दर्ता गराएको त्यो संशोधन प्रस्ताव बाहेक यो सरकारले एउटा सिनको समेत संविधान सभामा संविधान सम्बन्धी भाँच्न सकेको छैन।
जितेन्द्रजी, त्यो त वार्तामा पहिला कुरो मिल्न पर्यो अनि पो संशोधन गर्नु पर्यो नि त।
त्यो कुरा वार्ताको लागि वातावरण बनाउनु पर्यो नि त। उहाँ कुन बेला वार्ता गर्नुहुन्छ?
त्यो भने के? त्यो भने के भने?
उहाँ जुन बेला जब भारत जानु पर्छ, उहाँलाई भारत जानुभन्दा 4 दिन अगाडि वार्तालाई बोलाउनुहुन्छ, समिति गठन गर्नुहुन्छ वार्ताको, ताकि भारतमा गएर नेताहरूलाई म भन्न सकौँ म आन्दोलनकारी शक्तिहरूसँग वार्ता गर्दैछु। उहाँलाई जब चाइना जानुपर्छ त्यसको 2 दिन अगाडि नेताहरूलाई बोलाउनुहुन्छ।
होइन, सुन्नुहोस् त तपाईँहरू अब
यो विदेश जाने विदेशी वार्ता टोली जस्तो हो, यो भ्रमणको लागि वार्ता टोली बनाउने होइन नि।
ल ल ल सुन्नुहोस् न, अब सरकार जनउत्तरदायी नहुने, ऊ आफ्नो गफ दिने बस्ने, आन्दोलनकारीहरू आन्दोलन गरिरहने होइन त। रचनात्मक भूमिका खेल्छु भनेको काङ्ग्रेसले के चाहिँ रचनात्मक हो, के गर्दा रचनात्मक हुन्छ केही पनि थाहा छैन, गन्जागोलमै छ, ऊ प्रतिपक्षमा छ।
अब त्यो काङ्ग्रेसको भूमिका अहिले प्रतिपक्षमा छ, म त्यसको कुरा गर्नुभन्दा पनि
होइन होइन, यो सबैको भूमिका सुन्नुहोस् न, सबैको भूमिका जनता पक्षको लागि भएन, जनताको लागि भएन, राष्ट्रको लागि भएन। अनि यो देश यस्तै गन्जागोलमै अगाडि लिङरिङ लिङरिङ गरिरहने भने अब
यसको जिम्मेवारी हिजोसम्म देश गन्जागोलमा रहिरहेको जिम्मेवारी हामीले अब त्यो एक केन्द्रीकृत राज्य व्यवस्थाको जुन नायक थियो, जुन सरदार थियो, राजालाई दियौँ। आज जब मुलुक एउटा सिस्टममा परिणत भइसकेपछि र मुलुक हाँक्ने जिम्मा लिएर बसेका आफूलाई ठुला पार्टीका ठुला नेता र सरकार प्रमुख बनाउँदाहरूले यसको जिम्मेवारी लिनुपर्छ।
ल
र त्यसैले हामी
तपाईँहरू पनि हुनु पर्यो। लोकतन्त्रमा सबै जिम्मेवार हुनुपर्छ। लोकतन्त्र भनेकै सबै जिम्मेवार हुने हो।
छौँ तब त हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्दैछौँ।
कसरी जिम्मेवार हुनुहुन्छ? मधेस आन्दोलन उठाउनको लागि पचासौँ लाख दिन्छौँ मृत्युवरण गरेका।
सुन्नुहोस् न, हामी आन्दोलन जिम्मेवार छौँ, त्यसकारणले शान्तिपूर्ण आन्दोलन गर्दैछौँ।
सुन्नुहोस् सुन्नुहोस् जितेन्द्रजी, प्रश्न सुन्नुहोस्। जिम्मेवार हुनुहुन्न, जिम्मेवार हुनुहुन्न।
हामी सुन्नुहोस् न, हामी जिम्मेवार छौँ र अहिले मधेसमा नेपाल सरकारको इकाइहरू चल्दैछ।
तपाईँहरू कहाँ जिम्मेवार हुनुहुन्न म भनिदिन्छु। सुन्नुहोस्, मधेसमा आन्दोलन नउठ्दै गर्दा जितेन्द्रजी,
हामी जिम्मेवार छौँ र मधेसमा नेपाल सरकारको माने तपाईँको युनिटहरू छ। हामी जिम्मेवार नभइदिएको भए जुन प्रकारको आन्दोलनको र मनोभावना छ नि अहिले मधेसमा, तपाईँको केही हुँदैन।
मधेसमा आन्दोलन नउठ्दै गर्दा, मधेसमा आन्दोलन नउठ्दै गर्दाखेरि सुन्नुहोस् त, मृत्युवरण गरेको परिवारलाई पचासौँ लाख दिन्छौँ भनेर तपाईँहरू उत्तेजना फैलाउनु भयो।
त्यो त होइन, त्यो हिजो पनि भनेको सुन्नुहोस् न,
आजै हामी सुन्दैछौँ सिंहदरबारमा तपाईँहरू सिंहदरबारको गेटमा रगत छर्किने योजनामा हुनुहुन्छ।
त्यो त हिजो होइन, हामी हिंसात्मक आन्दोलनको पक्षमा न हिजो थियौँ, न आज छौँ, न भोलि हुनेछौँ।
यो खालको हिंसात्मक आन्दोलनतिर मोड्नलाई तपाईँहरू प्रयास गरिरहनु भएको छ।
आजको एउटा समाचारको बारेमा सोध्छु जितेन्द्रजी, आजै सिंहदरबारमा मानव रगत छर्किने, गेटमा छर्किने भन्ने कुरो बाहिर भाइरल भइराखेको छ सामाजिक सञ्जालमा।
हामी शान्तिपूर्ण। अब कसले के बोले सुन्नुहोस्, यो आन्दोलनमा कसले के बोल्नुभन्दा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र त्यो सम्मिलित सङ्घीय गठबन्धनको कुनै पनि नेता र उसको डकुमेन्टमा, उसको तपाईँको कन्सेप्ट पेपरमा, हाम्रो मान्यतामा हामी चाहिँ हिंसात्मक आन्दोलनको पक्षमा होइनौँ।
के हो यो?
हामी शान्तिपूर्ण आन्दोलनको पक्षधर हौँ र शान्तिपूर्ण आन्दोलनबाट नै हामीले यो नागरिक आन्दोलनको अधिकार चाहिँ हामी सरकार,
यो त भन्ने कुरो हो। सरकारले हिंसा मचायो भन्दै त्यहाँ अहिले हिंसात्मक भइदिए, नेगेटिभ रूपमा भयो भने आन्दोलनलाई फाइदा हुन्थ्यो भन्ने तपाईँको धारणा हो।
यो तपाईँलाई राणाकालदेखि थाहा छैन अहिलेसम्म, जो जो सरकारमा हुन्छ आफूको विरोधमा आन्दोलन गर्ने सब उसलाई हिंसाकारी नै लाग्छ।
ल म आएँ
हिजो पञ्चायतमा परिवर्तनकारी काङ्ग्रेस एमालेलाई त्यही देख्थ्यो, काङ्ग्रेस भएको बेलामा अरूलाई त्यही देख्थ्यो, एमाले काङ्ग्रेस भएको बेलामा माओवादीलाई त्यही देख्थ्यो, अहिले माओवादी सरकारमा छ उसले मधेसवादीलाई त्यही देख्दैछ।
पाण्डेजी,
यो त परम्परागत सोच हो, राज्य सत्ताको परम्परागत सोच।
ल म आएँ पाण्डेजी,
यसमा नजाउँ र केमा जाउँ भन्ने मधेसी नेताले एउटा बहुत महत्त्वपूर्ण कुरा म तपाईँले भन्दैछु, मधेसी नेताहरूले, मधेसी पार्टीले अहिले पनि विषयको गम्भीरतालाई शान्तिपूर्ण तवरबाट जसरी उठाइरहेको छ, राज्यले यसलाई यो शान्तिपूर्ण तवरको आन्दोलनलाई सम्बोधन गर्न सकेन भने मुलुक भोलि ठुलो दुर्घटनामा जानेछ र भोलि यो शान्तिपूर्ण आन्दोलनका अगुवाहरू, यसका नेताहरू असफल भयो भने मधेस भोलि अर्को अर्को कोर्समा जान्छ र त्यसको जिम्मेवारी अहिलेको राज्य सत्ताले, अहिलेको केपी ओलीले लिनुपर्छ।
ल ल ल, यहाँ अब कसैले पनि धम्की नदिए हुन्छ, देश डुबाउँछु देश यो गर्छु भनेर।
यो कुरा तपाईँ बुझ्नु।
सुन्नुहोस् त, तपाईँहरूलाई अहिले गर्न परेको के भने वार्तामा बोलाइसकेको छ, सङ्घीयताको सवालमा के गर्नुपर्छ समिति गठन भइसकेको छ, कन्टेन्ट त वार्ताको टेबलमा आउँछ भने।
कन्टेन्ट आउनु पर्यो नि, कन्टेन्ट आउनु पर्यो। त्यो कुरा त भन्नु पर्यो कि हामी 32 चोटि बस्यौँ, यो जस्तो होइन, विगतको वार्ता जस्तो होइन। अब सिधै मधेसी जनताले पार्टीले उठाएको 11 सूत्रीय मागमा प्रवेश गरेर कुरा गर्न तयार छौँ, तपाईँहरू आउनुहोस्।
ल पाण्डेजीको आएँ, ल अहिले 26 सूत्रीय भएको छ नि, कहाँ 11 सूत्रीय कुरा गर्ने,
यति कमिटमेन्ट त आउनु पर्यो नि तपाईँको। त्यो 26 सूत्रीय त अब त्यो अब यो भूकम्प पीडित साथीहरूले भन्ने
अनि कुन चाहिँ सूत्रीय अगाडि राखेर छलफल गर्ने,
अझ बाँकी अझ जति दिन बाँकी रहन्छ त्यो सूत्र बढ्दै जान्छ क्या।
त्यो जतिपय बढ्दै जान्छ,
बढ्दै जान्छ।
त्यसै 11 सूत्रमै कुरा गरौँ
ल पाण्डेजी,
त्यो
न अहिले।
अहिले गर्ने के, ठ्याक्कै कसले के गर्नुपर्छ भन्नुहोस् त?
अब उहाँहरू पनि वार्तामा आउनुपर्छ। एउटा कुरो सरकारले आउँदिन भन्नुभएको छैन, आउँदिन भन्नुभएको छैन।
आउँदिन भन्नु भएको छ त,
विश्वसनीय आधारहरू तयार भयो भने हामी वार्तामा आउँछौँ भन्नुभएको छ।
त्यो भने के विश्वसनीय आधार भनेको
उहाँले भन्नुहोस्, उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि
कन्टेन्टमा आएर कुरा गर्नु पर्यो।
त्यो त वार्तामा गर्ने हो नि त।
वार्तामा आऊ, वार्तामा आऊ भनेर मात्रै भएन, सरकारले चाहिँ ल तिमीहरूको मागलाई छलफल त हुन्छ, सम्बोधन अब कहिले गर्छु भनेर वार्ता हुँदैन, हुँदैन, मलाई थाहा छ।
अहिले सम्बोधन गर्छु भन्यो भने त वार्तामा किन आउनु पर्यो र?
तपाईँहरूको वार्ता जुन 11 सूत्रीय माग छ त्यसमा हामी छलफल गर्न तयार छौँ भन्ना छ, आउँछु भनेर भन्दा
वार्ता भनेकै छलफल गर्न तयार भएर बोलाउनु त हो नि भने,
अब त्यो उहाँहरूलाई विश्वास अलिकति दिलायो नि त,
अनि कसरी विश्वास दिलिन्छ त?
त्यो
ल भन्नुहोस् त।
उहाँलाई विश्वास दिलायो नि त।
भन्दैछु नि, त्यो विश्वास दिलाउने के हो भने तपाईँहरूले उठाए पहिले एक लाइन के भन्नु पर्यो कि विगतमा जुन 32 चोटि निरर्थक वार्ता भयो त्यस्तो होइन, त्योभन्दा फरक तरिकाले सिधै कन्टेन्टमा प्रवेश गरेर यो अहिलेको सुन्नुहोस् न, किन आत्तिनुहुन्छ, कुरा जान दिनुहोस् न।
बुझ्दै बुझिएन कुरो। वार्ता भनेको कन्टेन्टमा सिधै प्रवेश नगरी कहाँ प्रवेश गर्नुहुन्थ्यो 32 चोटि?
7 प्रदेशको हो, 32 चोटि केमा प्रवेश गर्यो, बसियो, त्यही त, त्यसैले त अब जाँदैनौँ हामी।
अनि किन जानुभयो 32 चोटि? ल अब अहिले आएर नजाने हो त भने।
त्यही त भन्दैछौँ हामी, 32 चोटि आज कन्टेन्टमा हुन्छ, आज विषयमा प्रवेश हुन्छ, आज विषयमा प्रवेश हुन्छ भने
सुन्नुहोस् न, पहिलो दिनै नभएपछि दोस्रो दिन ल यो है विषय भनेर अगाडि सार्न किन नसके?
भोलि छिर्दैछौँ भन्नुहुन्छ, भोलि नेताहरूसँग सल्लाह गर्छौँ छिर्छौँ भन्नुहुन्छ।
अनौठो छ यो मुलुकमा
त्यसैले त भनेको अब त्यो कमल थापालाई, सेकेन्ड म्यानलाई, प्रवक्तालाई
पाण्डेजी। हो,
अब एउटा होइन, एउटा कुरा चाहिँ के हो भन्दाखेरि सेकेन्ड, अब
नबनाउनुहोस्, अब नेता नै बन्नुहोस्, अध्यक्षै बन्नुहोस्, वार्तामा बस्नुहोस्।
काङ्ग्रेस नेतृत्वको सरकार हुँदा पनि त्यो बोलाउँदै लिङ्गरिङ गर्दै पठाउँदै गरिरहेको रहेछ नि त।
उहाँहरूको भनाइ बुझ्दाखेरि होइन, सेकेन्ड जेनरे उहाँले भन्नु सेकेन्ड नेतृत्व जो चाहिँ नि फेरि निर्णय लिनको लागि अर्को ठाउँमा गएर सोध्नुपर्छ, त्यो अवस्थाको नहोस् हुने हो भने उहाँहरूले पहिला कुरा सुन्नुहोस्, पहिला कुरा यो मागलाई सम्बोधन गर्नुको लागि आफ्नो जो क्याबिनेट छ नि, अहिले सरकार छ नि, प्रमुख स्टेक होल्डर त सरकार हो नि त।
म अध्यक्षसँग सोध्छु भन्ने व्यक्तिसँग अब वार्ता हुँदैन।
सरकारले चाहिँ नि पहिला आफ्नो आफ्नो बिचमा एकमत बनाउनु पर्यो वार्ता गर्ने सन्दर्भमा। त्यसपछि सुन्नुहोस्, धारणा एउटै नहोला तर यहाँसम्म जान सक्छौँ भन्ने त हुनु पर्यो नि त।
भनेको धारणा एउटै बनाउनु पर्यो एजेन्डामा।
उहाँहरूको 100% नभए पनि
त्यो त वार्ता छलफलबाटै पुग्ने हो नि त। अहिले त्यहाँसम्म जान सक्छैन, लिमिटेसन कसरी तोक्ने?
उहाँहरूको बिचमा त एउटा कम्प्रोमाइज हुनु पर्यो नि त सरकारको बिचमा।
म एउटा बीचमा राखिदिन्छु, वार्ताको जुन दिन टेबलमा केपी ओली बोलाउनुहुन्छ यहाँ वार्ता बस्नलाई, वार्तामा बस्न भनेको त के हो, समस्या समाधानको लागि। र सबैलाई हामीले अवगत गराएका छौँ कि वार्ताको बटम लाइन भनेको यो 7 प्रदेशको जुन खाका छ, सीमाङ्कन छ, यो त्रुटिपूर्ण छ, यसलाई संशोधन गर्नुपर्छ। र त्यही दिन अर्को ठाउँमा गएर प्लेनमा चढेर केपी ओली गएर बोल्नुहुन्छ यो 7 प्रदेश भनेको कुनै पनि हालतमा 1 इन्च पनि यताउति हुँदैन। त्यो एकातिर वार्तामा बोलाउने, एकातिर वार्ता विरोधी कुरा गर्ने। त्यसकारणले वार्ताको विश्वसनीय आधार बनाउनु पर्यो। यो तपाईहरुले उठाएका मागहरू जायज, यति त भन्नु सक्नुपर्छ नि।
यो उठाएका मागहरू जायज छन्, यसमा तलमाथि गर्न सकिन्छ, यसमा संशोधन गर्न सकिन्छ। यसको जबसम्म विश्वसनीय आधार हुँदैन वार्ता हुँदैन।
जितेन्द्रजी सुन्नुहोस् त, सुन्नुहोस् न, सङ्घीयता भनेको राज्य पुनर्संरचना भनेको राजनीतिक कोणबाट मात्र सल्टाउने विषय होइन रहेछ भन्ने कुरा 16 बुँदे सहमतिमा आएको 8 प्रदेश, त्यसभन्दा पछाडिका विभिन्न प्रदेशहरूले पनि यसलाई पुष्टि गरिसक्यो। केवल राजनीतिक ढङ्गबाट होइन रहेछ यो अन्य विज्ञहरू पनि राखेर राजनीतिक नेतृत्व पनि बसेर गर्नुपर्ने कुरा रहेछ। तपाईँहरू अब अहिले चाहिँ सडकको दबाबबाट चाहिँ आफ्नो पक्षमा सङ्घीयताको संरचना बनाउन खोजिरहनु भएको छ, उहाँहरू गणितको पक्षमा।
ए तपाईँ 6 प्रदेशबाट 7 प्रदेशमा जान भूगोलविद चाहिँदैन, विज्ञ चाहिँदैन, राजनीतिक कोणबाट एकै दिनमा निर्णय गर्नुहुन्छ।
त्यही त, सुन्नुहोस् न जितेन्द्रजी,
र यो 7 प्रदेश संशोधन गर्नुपर्छ भने अब तपाईँले भूगोलविद चाहिन्छ, तपाईँलाई विज्ञ
ल पाण्डेजी, यता
होइन
चाहिन्छ।
गणितबाट गर्ने प्रदेशको संरचना, उता सडकबाट गर्ने, समाधानमुखी कोही पनि नहुने।
त्यो होइन, यो टेबलबाट गर्ने। जो चाहिँ आन्दोलनकारी हुनुहुन्छ उहाँहरूलाई पनि टेबलमा लिएर आउने, राज्य पनि टेबलमा बस्ने। 7 भन्दा 1 इन्च पनि बढ्न सक्दैन पनि होइन, 7बाट 6 पनि फेरि हुनसक्छ, 7बाट 8 पनि हुनसक्छ, 7को 7 रहन पनि सक्छ।
ल उहाँहरूको मागमा चाहिँ काङ्ग्रेसको धारणा के छ ल भन्नुहोस्।
सुन्नुहोस् न, मैले भनिदिएँ त, 7बाट 6 पनि हुनसक्छ, 7बाट 8 पनि हुन्छ, 7को 7 पनि हुनुपर्छ, हुनसक्छ। पहिला टेबलमा बसेर 6 बनाउनुको औचित्यता के हो, 8 बनाउनुको औचित्यता के हो, 7मै राख्नुपर्ने औचित्यता के हो, त्यो पहिला टेबलमा त बस्नु पऱ्यो हामी।
त्यो तपाईँहरूले भन्नु पऱ्यो नि, अब आन्दोलनरत पक्षले
पहिला उहाँहरू टेबलमा आउनु पऱ्यो, सरकारले टेबलमा ल्याउनु पऱ्यो, सरकारले हामीलाई पनि त्यहाँ लैजानु पऱ्यो।
सार्वजनिक रूपमा भन्नुहोस् न, आउनु पऱ्यो। यसो गरौँ न, सङ्घीयताको सवालमा
अनि काङ्ग्रेस, तपाईँहरूलाई यति मात्रै भन्छु, काङ्ग्रेस यो सीमाङ्कनको बारेमा पनि लचकता अपनाउन तयार छ। बसौँ, छलफल गरौँ।
अहिलेसम्म अपनाएन काङ्ग्रेसले,
खालि मधेसमा दुई प्रदेश चाहिन्छ भनेर नारा लगाए भएर मात्र दुई प्रदेश हुँदैन। किन चाहिन्छ? त्यहाँ मधेस पहाडबाट झरेका मधेसमा बस्ने मान्छेहरूको धारणा के छ, मधेसमै बस्ने बाँकी धारणा के छ?
ल म यसमा आएँ नि त।
उहाँहरू मात्रै हुनुहुन्न मधेसमा, मधेस केन्द्रित दल मात्रै मधेसमा छैन, काङ्ग्रेसका मान्छे पनि, काङ्ग्रेस पनि छन्।
उता पश्चिमको थारूको एउटा माग छ होइन,
सबै बस्नु, टेबलमा बस्नु, छलफल गरौँ, सुरु गरौँ।
ल म आउँछु नि त यसमै ल्याएँ।
तर टेबलमा नआए त गाह्रो भयो नि त।
ल जितेन्द्रजी, ल भन्नुहोस् त, सङ्घीयताको सवालमा तपाईँहरूले भन्न खोजेको चाहिँ के गर्यो भने चाहिँ तपाईँहरूको चित्त बुझ्छ?
यो कुरा धेरैचोटि भनिसकेका छौँ, तर फेरि भन्दैछौँ, सङ्घीयताको सन्दर्भमा म र तपाईँभन्दा पनि विगतको संविधान सभामा दुईवटा प्रतिवेदनहरू अथेन्टिक भन्छ, आधिकारिक प्रतिवेदन।
फेरि भन्नु पऱ्यो, विगतमा नजाउँ न, अब अहिले कुरा गरौँ त।
विगतले वर्तमानलाई तय गर्छ, विगतलाई भविष्यलाई हो।
अहिले के गर्नुपर्छ? मधेसमा दुई प्रदेश भयो भने हुने हो, तपाईँहरूको माग त्यो हो।
दुई प्रदेश भनेको हुने हो र त्यो दुई प्रदेश पनि विगतको राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोगले दिएको प्रतिवेदन अनुसारमा मधेसमा दुई प्रदेश छ। त्यो झापादेखि पर्सासम्म एक प्रदेश र नवलपरासीदेखि तपाईँको कञ्चनपुरसम्म अर्को प्रदेश, एउटा मधेस प्रदेश, अर्को थरुहट प्रदेश। यो प्रदेशमा अब तपाईँलाई के कुरा कहाँ तपाईँको चित्त बुझेन त्यसमा बसेर छलफल गर्न सकिन्छ। तर जसरी
यसो भयो भने तपाईँले भने जस्तो भयो भने पहिचान र
मधेसको नाममा अहिले 8वटा मात्र जिल्लालाई मधेस प्रदेश भनिएको छ, त्यो पटक्कै मानिँदैन। अब रह्यो यसको आधारका कुराहरू। यसका आधारका कुराहरू यो देशले, यो मुलुकले, सबै पार्टीले, सबै जनताले स्वीकार गरेका 9वटा आधारहरू छन्। पहिचानका 5 र सामर्थ्यका 4।
चार
त्यही 4वटा आधारमा नै राज्य पुनर्संरचना गर्ने हो।
हुन्छ। तपाईँले भने जस्तो मधेसमा दुई प्रदेश गरिरहँदा त्यो प्रदेश त पहिचान र सामर्थ्यको आधारमा होला, त्योसँग जोडिएको अर्को प्रदेशको हालत के हुन्छ भन्ने कुरो चाहिँ हेर्नु पर्छ पर्दैन?
त्यो पनि सामर्थ्य पुग्दैन।
त्यो पनि सुन्नुहोस् न, उहाँ भन्दैछु
अनि
आर्थिक सामर्थ्य त कसरी पुग्छ?
ल
त्यसको सामर्थ्य
आर्थिक पनि त भनेको छ नि त त्यसमा त, 4 आधार मध्येमा।
सामर्थ्य भनेको आर्थिक पनि हो।
सामर्थ्य भनेको आर्थिक पनि भनेको छ, त्यहाँको जनशक्ति पनि भनेको छ।
ल होइन, उहाँहरूको माग अनुसार त्यो दुई प्रदेशलाई पुग्ला अरे, ल मानिलिउँ, त्यो दुई प्रदेशसँग पुग्ला होइन, अरू प्रदेशको अवस्था के छ
सबै प्रदेशलाई पुग्ला, सबै प्रदेशलाई पुग्छ, सबै प्रदेशलाई पुग्छ।
पाण्डेजी? हो त्यो हुनसक्छ।
एउटा कुरा म सुरेनजीको कुरालाई अलिकति फरक तरिका, हामी किन तर्सिँदैछौँ?
यो मागमा तपाईँहरू
हामी 8 प्रदेश बनाउनलाई अथवा 7 प्रदेशमा बनाउँदैछौँ, राज्यको पुनर्संरचना गर्दैछौँ, मधेस प्रदेश बनाउँदैछौँ। हामीले देश अर्को बनाउन खोजेको त होइन नि। प्रदेशको नाममा नेवारहरूले छुट्टै देश बनाउन खोजेको।
होइन जितेन्द्रजी, तपाईँले बुझेँ क्या, यो पनि बुझिदिनुहोस् न, यो प्रश्न बुझिदिनुहोस् त, सुन्नुहोस्।
जब हामी एउटै नेपालभित्र 7वटा प्रदेश बनाउँछौँ भने त्यहाँको आर्थिक अवस्था, त्यहाँको सामाजिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था धेरै फरक परेर जान्छ, पहाडै टुट्छ भन्ने कुरा त छैन नि।
होइन बुझियो जितेन्द्रजी, कुरो बुझियो, तर हाम्रो दक्षिणी छिमेकीसँगको सम्बन्ध र हाम्रो डिपेन्डेन्सीलाई आधार मान्ने हो र त्यो एजम्सनमा हेर्ने हो भने तपाईँहरूले माग गरेका दुईवटा प्रदेश त ल पहिचान र सामर्थ्यको आधारमा त्यो भायबल होला रे, त्योसँग जोडिएका अन्य प्रदेश, यही मुलुकको, यही देशभित्रको अन्य प्रदेशको हालत के हुन्छ भन्ने कोणबाट कहिले सोच्नु भ्याउनु भएको छ?
त्यो त विज्ञहरूले सोचेर दिएको रिपोर्टमा छ, राज्य पुनर्संरचनाको उच्चस्तरीय आयोगमा त्यो कुराहरू लेखिएको छ यार।
ए है ल हस् ल पाण्डेजी, यो सम्भव छ?
होइन, मलाई चाहिँ नि तपाईँले भने जस्तै त्यहीँ त्यो दुईवटा प्रदेशलाई चाहिँ सामर्थ्य पुग्दैन भन्ने हो मेरो चाहिँ पनि। अझ ल पुग्यो भने ठिक, अरू प्रदेश किन ध्यान दिनु पर्दैन?
मानिलिउँ पुग्यो भने पनि अरू प्रदेशलाई ध्यान दिनुपर्छ कि पर्दैन? अनि
मुलुक तराई पहाडमा बस्नेले तराई पनि मेरो हो भन्ने सोच्नु पर्यो, तराईमा बस्नेले पहाड पनि
एकदमै।
जुन तपाईँले सोच्नु भएको छैन।
मेरो। जुन नेपाल हो त्यो नेपाल चाहिँ सबै, चाहे पहाडमा बस्नुहोस् चाहे मधेसमा बस्नुहोस्,
काङ्ग्रेसले, एमाले, माओवादीले मधेसलाई आफ्नो सोचेन, मधेसीले पहाडलाई आफ्नो सोचेनन्।
किन सोचेको छैन? खालि सुन्नु सुन्नु खालि अहिले के बुझिएको छ भन्दाखेरि अब भन्यो भने तपाईँले फेरि केपी ओली भन्नुहुन्छ। अब उहाँको दिमागमा चाहिँ एउटा कस्तो लागेको छ जस्तो मलाई लाग्छ भने अहिले जुन भारतले नाकाबन्दी गर्यो त्यो पनि उहाँहरूको कारणले भनेर भन्नुहुन्छ। उहाँहरू आफै पनि हामीले थुनिदियौँ, त्यसपछि जे भए पनि नाकाबन्दी त भयो नि, भारतले नाकाबन्दी त भयो नि।
काङ्ग्रेस सरकारमै थियो नि।
त्यो बेलामा सारा नेपालीहरूलाई के लाग्यो भन्दाखेरि भारतले चाहिँ हामीलाई दुःख दियो भनेर एक किसिमको चाहिँ भारत विरोधी खालको चाहिँ सेन्टिमेन्ट उभार भयो। अहिले प्रधानमन्त्री के सोचिरहनु भएको छ भन्दाखेरि ओहो यहाँ सारा जनता चाहिँ त्यो सेन्टिमेन्टको पक्षमा छन्, भारत सेन्टिमेन्ट, यसैलाई लिएर चाहिँ नि म चाहिँ अब राजनीति गर्छु भने जस्तो उहाँ अगाडि हुन्छ। मलाई अलिकति भन्न दिनुहोस्, उहाँ अगाडि हुन्छ। र उहाँले चाहिँ कसरी भने मधेसलाई हेर्नासाथ भारत देख्ने, मधेसलाई चाहिँ नि मधेसलाई हेर्दाखेरि भारत देख्ने, मधेसलाई माग पुरा गराउँदाखेरि भारत देख्ने, यो यस्तो फोबिया त हुनु भएन नि त।
मधेस नदेख्ने, यहाँबाट सिधै भारत देख्ने।
मधेसको जनता पनि नेपाली हुन् भन्ने कुरा त उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त। र उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने पहाडका जनता पनि मधेसी हुन्, के अरे नेपाली हुन्, सबैले बुझ्नु पऱ्यो।
काङ्ग्रेसले चाहिँ बुझ्नु पर्दैन होइन?
हामीले त बुझेका छौँ, जसले नबुझाएको छ त्यसलाई भने मैले
संविधान जारी गर्दाखेरि काङ्ग्रेस नेतृत्वकै सरकारमा जारी भएको थियो। संविधान संशोधन गर्दा काङ्ग्रेसले जबरजस्ती अगाडि बढाएको, त्यतिखेर चाहिँ ध्यान दिनु पर्दैन, त्यतिखेर मधेस देख्नु पर्दैन थियो।
अघि नै भनिसकेँ त, अघि नै भनिसकेँ हामीले, अघि नै भनिसकेँ। एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के सुन्नुहोस्, माओवादीले चाहेको भए त यो कम्युनिस्ट शासन ल्याउन खोजेको हो नि होइन र? एमाले पनि अन्ततोगत कम्युनिस्ट शासन चाहिन्छ भन्दै हिँडेको थियो नि त, अहिले भनेको थियो नि त। तर उहाँले पुगेको ठाउँ पुग्यो त स्ट्रेन्थ अनुसारको पनि सेयरिङ हुन्छ। हेर्नु यो राजनीतिक दस्तावेज सुन्नुहोस्, यो राजनीतिक दस्तावेज हो यो चाहिँ सुन्नुहोस्, राजनीतिक दस्तावेज।
तपाईँको यो तर्क यहाँनिर मिलेन भने सुन्नुहोस् न, बुझेँ, सुन्नु
मैले के भन्न खोज्दैछु भने उहाँहरूले चाहेर सबै कुरो हुन्छ, स्ट्रेन्थ त काउन्ट त हुन्छ नि त संविधान सभामा, नभए किन चुनाव गराएको त?
सुरेन्द्रजी सुन्नुहोस् न। ल संविधान त तपाईँले अघि तर्क दिनुभएको थियो, हतार हतारमा संविधान जारी हुन्न कि भन्ने त्यो पृष्ठभूमिमा ल्याउनु भयो।
एक किसिमबाट त्यो पनि हो।
एकैछिन ल यतिसम्म मान्ने हो भने त संविधान संशोधन हुँदै गर्दा त काङ्ग्रेसले तत्कालीन अवस्थामा पुनर्निर्माण विधेयकसँगै तपाईँहरूले खोचे थापेर होइन सँगै बढाउनै पर्छ बढाउनै पर्छ भनेर तपाईँ नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि आएको प्रस्तावलाई अगाडि बढायो नि त।
होइन होइन सुन्नुहोस्, एउटा कुरा, एउटा
त्यतिखेर तपाईँहरू अलिकति ब्रोड हुन नचाहे त यथार्थलाई बिर्सिने?
होइन होइन त्यसो होइन, जुन कुरो हामीले तत्काल रियलाइज गऱ्यौँ, जस्तो उहाँहरूले सामर्थ्य के अरे पहिचान र त्यो समावेशिता के एउटा चाहिँ कुरा सामाजिक न्यायको हकमा त्यो कुरा चाहिँ छुट्यो भनेर जुन भन्नुभयो नि, त्यस कारण त्यो छुटेको कुरामा र निर्वाचन क्षेत्र निर्धारण जनसङ्ख्याको आधार भन्ने कुरा छुट्यो भनेर जुन भन्नुभयो त्यो हामीलाई तत्काल महसुस भयो कि यो कुरो छुटेको हो।
सामाजिक न्यायको हक, निर्वाचन क्षेत्र निर्धारण फेरि छुटाउनु भयो नि त।
त्यसकारण हामीले चाहिँ के गर्यौँ भने
धारा 286 को उपधारा 5 निर्वाचन निर्धारण क्षेत्र निर्धारण यसमा फेरि छुटाइदिनु भयो, 42 को उपधाराको फेरि छुटाइदिनु भयो उहाँहरूलाई।
यसमा फेरि छुट्यो भने अरे बाबा सुन्नुहोस् न, यी कुराहरूमा चाहिँ कहाँ कहाँ छुटेछ त्यस कारण जहाँ कुरा हामीले छुटेको हामीले महसुस गऱ्यौँ तत्काल हामी चाहिँ गयौँ, प्रवेश गऱ्यौँ।
थाहा थियो तपाईँहरूलाई, उहाँहरू संसद बहिष्कार गर्दा गर्दै तपाईँहरूले संविधान संशोधन गरेको हामीसँग यथार्थ हो।
अब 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 अझ त्यो त उहाँहरूले सबै, मैले अब फेरि भन्दैछु, उहाँहरूले दुईवटा मधेस प्रदेश भन्नुभयो, दुईटै प्रदेश हुन्छ त मैले कहाँ भनेको छु? त्यसो भए उहाँहरूसँग हाम्रो उहाँहरूको भिन्नता छ।
होइन होइन, यही सामाजिक न्यायमा त चित्त बुझाउन सकिन्थ्यो।
तर 7बाट 8 बनाउने अथवा 7बाट 6 झार्ने अथवा 7मा पनि सीमाङ्कन मिलाउने भन्ने कुरामा हामी ओपन छौँ काङ्ग्रेस।
ल
त्यहाँ जुन कुरा हामीलाई महसुस भयो त्यो कुरा हामीले आफ्नै महसुस गरेपछि यो यहाँ रियलाइज गऱ्यौँ हामीले, तत्काल हामी संशोधन लग्यौँ।
अहिले प्रतिपक्षमा हुँदा ओपन भयो, सरकारमा गएपछि क्लोज हुन्छ फेरि, होइन, अर्को ओपन हुन्छ।
अब बाँकी कुरा भनेको छलफल बसौँ, अब छलफल गरौँ टेबलमा बसेर, त्यस्तो होइन, छलफल गरौँ टेबलमा बसेर।
अहिले प्रतिपक्षमा हुनुहुन्छ, ओपन हुन थाल्नुभयो। हिजो सरकार पक्षमा हुँदा क्लोज भएर यस्तो खालको आयो, संविधान संशोधन यस्तो आयो।
ए सर तपाईँलाई थाहा छ, त्यतिखेर नै हाम्रो चाहिँ तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइरालाले नेपाली कङ्ग्रेसको भन्नुभएको हो, केही कुराहरू छुटेका छन् त्यसलाई हामी तत्काल सम्बोधन गर्छौँ र अझ बाँकी केही सम्बोधन गर् सुन्नुहोस्, हामी सरकारमा हुँदा हुँदा केही बाँकी छ भने टेबलमा बसेर छलफल गरौँ।
त्यसभन्दा पछाडि संसारकै उत्कृष्ट संविधान आएको हो भनेर भने अब फेरि तत्कालीन उपसभापति रामचन्द्र पौडेलजीले संविधान निर्माण गरेको एक दुई दिनमा भन्न थाल्नुभयो सर्वोत्कृष्ट संविधान बनाइयो भनेर। फेरि
सर्वोत्कृष्ट त हेर्नुहोस् हामीलाई त्यस्तो लाग्छ नि त, उहाँलाई लागेन, उहाँलाई लागेन।
कहाँ लाग्यो? अहिले भर्खर तपाईँहरूको कन्ट्रोभर्सी आयो, सुशील कोइरालाजी भन्दै हुनुहुन्थ्यो संविधान अब संशोधन गर्न आवश्यक छ।
होइन त्यो के सर्वोत्कृष्ट भनेको कोही चेन्जै हुँदैन त, सर्वोत्कृष्ट भन्दैमा चेन्जै नहुने भन्ने छ त।
जितेन्द्रजी, अब यस्तै खालको पिटी पोलिटिक्स के यही गर्नुहोस्, त्यो देशलाई भड्खान हाल्नु सब मिलेर गइसक्यो, मुलुक भड्खालोतिरको यात्रामा छ अहिले।
अब यसको जिम्मेवारी त मलाई लाग्छ कि म फेरि भन्छु कि हामी पनि जिम्मेवार छौँ, तर मलाई लाग्छ कि हामीले, मैले अघि नै भने, मधेसमा जुन खालको समस्या छ, जुन खालको उत्पीडन छ, त्यो उत्पीडन र त्यो समस्याको लागि हाम्रो जिम्मेवारी के हो भने हामी शान्तिपूर्ण र लोकतान्त्रिक विधि र प्रक्रियाबाट आन्दोलनलाई अगाडि बढाउँदैछौँ।
ए लोकतन्त्रमा अरू जिम्मेवार हुनु पर्दैन, किन नभएको त? ल मैले बुझेँ, म तपाईँकै तर्कमा टेकेर सुन्नुहोस् त, तपाईँकै तर्कमा टेक्छु। ल यो अहिलेको सरकार के रहेछ, यो अकर्मण्य रहेछ, जनतालाई अधिकार दिन नचाहने रहेछ, यो त एकदमै खराब रहेछ होइन त समग्रमा भन्नुपर्दा।
त्यो त सबैले भन्दैछ।
भनेपछि त तपाईँहरूको हो ल ठिक छ, भनेपछि त अहिले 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 सुन्नुहोस् न जितेन्द्रजी, भनेपछि सरकारबाट त्यो अपेक्षा नगरौँ हामी।
म यहाँ तपाईँको टेलिभिजनमा भन्नुभन्दा पनि यो पुरा देशमा यो कुरा उठिरहेको छ, चिया पसलमा छ, पान पसलमा छ। सर
अपेक्षा त अहिले न्यायको लागि लडिरहेका, लोकतन्त्रका लागि लडिरहेका, समावेशिताको लागि लडिरहेका तपाईँहरू जस्तो अपेक्षा गर्नु पऱ्यो जनताले नि, तपाईँहरूको भनाइ त्यही होइन त। अनि तपाईँहरू जिम्मेवार हुनु पऱ्यो नि त।
हामी जिम्मेवार छौँ।
सुन्नुहोस् त, खै कहाँनिर समावेशिताको माग जसले उठाइराखेको छ अहिले गठबन्धनमा जो जो हुनुहुन्छ, म उदाहरण दिएर भन्छु,
हामी आफ्नो 6 महिनाको आन्दोलन सरकारले हामीलाई सम्बोधन गरेन, तर जिम्मेवारीका साथ हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्यौँ।
सुन्नुहोस्, तपाईँहरूको आफ्नै दल अहिले मोर्चामा भएको दल, सुन्नुहोस् न, मोर्चामा भएको दल समावेशी छैन, ऊ सबैभन्दा बढी समावेशीको माग उठाइराखेको छ।
यो हाम्रो यो जिम्मेवारी बोध हो नि त। किन छैन समाज?
कहाँ छ सङ्घीय समाजवादी फोरम?
कसले भन्यो तपाईँले?
कहाँ छ समावेशी?
किन छैन? त्यहाँ अध्यक्ष उपेन्द्र यादव चाहिँ सह अध्यक्ष, वरिष्ठ नेता तपाईँ अशोक राई हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, लालबाबु यादव हुनुहुन्छ।
कहाँनिर छ? ए थर हेरेर ठट्टा नगर्नुहोस् न, ठट्टा नगर्नुहोस्, ठट्टा नगर्नुहोस् न जितेन्द्रजी।
किन पार्टीहरू समावेशिता छैन?
अब तपाईँ सङ्घीय समाजवादी फोरमको ठेक्का नलिनुहोस्।
एउटा कुरा होइन, तपाईँ सङ्घीय समाजवादीको उठाउँदाको अवस्थामा मैले भनेको, त्यसकारणले मधेस सबै पार्टीहरू समावेशी छन् र
होइन होइन, छैन समावेशी, मसँग तथ्य छ। समानुपातिक प्रतिनिधित्व कस्तो गराए मधेस केन्द्रित राजनीतिक दलहरूले हामीलाई थाहा छ, कतिको समावेशी छ हामीलाई थाहा छ।
हामीले कोसिस गर्दैछौँ।
अनि आफू चाहिँ समावेशी नहुने, आफू लोकतान्त्रिक नहुने।
सुशीलजी, पार्टी हामी चलाइरहेछौँ, हामीलाई थाहा छ नि हाम्रो पार्टी समावेशी छ, हामी समावेशी बनाउँदैछौँ र मधेसका सबै पार्टीहरू अहिले निर्माणका प्रक्रियामा छन्। काङ्ग्रेस र एमाले जस्तो 60 वर्ष 70 वर्षको पार्टी हाम्रो पार्टी होइन।
सुन्नुहोस् न,
हामी निर्माण गर्दैछौँ। हामी हाम्रो लेभलमा पार्टीलाई सुन्नुहोस् न, पार्टीलाई पनि
हामी पूर्ण लोकतन्त्रको वकालत गरे हो क्या, यो समाज पूर्ण सभ्य होस् भने हो, एउटालाई गाली गरेर अर्काको नराम्रो कुरो छोप्न खोज्या होइन।
दुईटा कुरा, पार्टीलाई पनि लोकतान्त्रिक विधि प्रक्रियाबाट लैजाने, पार्टीलाई पनि समावेशिता बनाउने, मुलुकलाई पनि लोकतान्त्रिक विधि र समावेशी मुलुक बनाएर अगाडि बढाउने।
ल
यो सामान्य लोकतन्त्रले बिना समावेशिताको, बिना सबैको लोकतन्त्र सहभागितामूलक र समावेशिताको लोकतन्त्रको कुनै अर्थ चाहिँ छैन।
ल म आएँ, हस् पाण्डेजी।
यो कुरा चाहिँ हामीले विभिन्न चरणहरूमा आन्दोलनको माध्यमबाट हामीले यो कुरा भन्दैछौँ।
अब तपाईँकै शब्दमा जबजका प्रणेताहरू सरकारमा रहँदै गर्दा, आफूलाई क्रान्तिकारी भन्नेहरू सरकारमा रहँदै गर्दाखेरि देशले भोगेको यो पीडा छँदैछ। काङ्ग्रेस रचनात्मक भूमिका खेल्छु भन्छ, कहाँनिर खेल्यो थाहा छैन। काङ्ग्रेसको अहिलेको भनेको यो गोलमालमा सरकार प्राप्त गर्ने, सत्ता प्राप्त गर्ने, गोल गर्न खोज्या हो काङ्ग्रेसले, धेरै गर्न खोज्या हो। जनताको पीडा, जनताको दर्द, जनताको दुःख न हिजो तपाईँहरूलाई दुख्थ्यो न आज दुख्दैछ, त्यो कुरो स्वीकार्न पर्यो।
त्यस्तो होइन। एउटा कुरा त सुन्नुहोस्, एउटा कुरा तपाईँले सत्ता काङ्ग्रेसले खोजेको हो भन्ने कुरामा तपाईँले अस्ति परिवर्तनको खेललाई भन्नुभयो होला, त्यो पनि सुरुवात हामीले गरे होइनौँ। हेर्नुहोस्, माओवादीले आफै ल्याएर भनेको। अर्को कुरा मलाई भन्नुहुन्छ भने सुन्नुहोस्, होइन सुन्नुहोस्
माओवादीलाई सोध्यो भने काङ्ग्रेसले प्रस्ताव राख्यो अनि गइयो भन्छ, फेरि झुट कसले बोल्यो
के भन्छ मलाई त्यो तपाईँले सुन्नुभयो होला नि त, तपाईँले न्युज दियो, हामीले सुने मैले त अझ तपाईँले काङ्ग्रेसको त केन्द्रीय समिति बैठक पनि बसेको थियो। सुन्नुहोस्, काङ्ग्रेसले के भनेको थियो भन्दाखेरि तपाईँहरू साँच्चै सरकार परिवर्तनको पक्षमा हुनुहुन्छ भने पहिला सरकार छोडेर आउनुहोस् अनि हाम्रो पार्टीबाट पास गराउँछौँ भनेर हामीले भनेको थियौँ, हाम्रो सभापतिले भन्नुभएको थियो। तर उनले त के गर्नु, पोलिट ब्युरोको बैठक बिहान राखे, कुनै के दिउँसो कुन बैठक राखे।
भने चाहिँ अब यो सुन्नुहोस् त, कुन दलले के गर्यो भन्दा पनि अब सरकार परिवर्तनतिर जाने हो भने त देश त अन्त्य पुग्छ त।
तपाईँ अर्को कुरा सुन्नुहोस्, अब मलाई सोध्नुहुन्छ, सुन्नुहोस्, सरकारको मलाई सोध्नुहुन्छ भने म हिजो भर्खर गोर्खाबाट आएको मान्छे, 7 दिन चाहिँ नि मैले गोर्खाको उत्तरी क्षेत्रको गाविसहरूमा भ्रमण गरेँ। भूकम्प त्यो चाहिँ भूकम्पको एपिसेन्टर जुन बारापाको हो त्यसको वरिपरिको गाविसहरू आजसम्म सरकारले भूकम्प पीडितको नाममा जुन पहिला चाहिँ नि 15,000 दियो त्यो बाहेक केही दिएको छैन।
सरकार काङ्ग्रेसमा रहँदा दिए त, काङ्ग्रेसको सरकार हुँदा पाएको थिए।
यहाँ सुन्नुहोस्, यहाँ हुँदा
काङ्ग्रेसले जस्ता र पालमा घोटाला गर्दै
15,000 कसले दिएको थियो? 15,000 कसले दिएको थियो? जस्ता कसले दिएको थियो? तिरपाल कसले दिएको थियो? काङ्ग्रेसको त तिरपाल कसले बाँड्यो? 2 दिनको सट्टा 3 दिन लगाएर तिरपाल कसले बाँड्यो? जस्ता कसले दियो? 15,000 कसले दियो? तर सरकारले 2 लाख दिने भने 50,000 जुन दिने भनेको छ नि सुरुको किस्ता, आजसम्म कहीँ सम्झौता भएको छैन। गोर्खा जिल्लामा जम्मै 2टा गाविसमा भएको छ, त्यो पनि पैसा पाएको छैन, सम्झौता गरेको छ। लाज मर्नु कुरा त यतिसम्म छ कि घर जुन छुटेको छ नि, तपाईँलाई उदाहरण मात्रै भनेको, छुटेको घरहरू उसले के भनेको छ, कसैको घर छुट्याएको छ भने एउटा गुनासो फारम छ, त्यो 7 दिनभित्रमा भर्नुहोस् भनेको छ। तर छुटेको नाम टाँसेको 15 दिन भइसक्यो, त्यो मेरो घर छुट्यो भनेर गुनासो फारम भर भन्छ सरकारले, गुनासो फारम गाउँमा छैन। एउटा गुनासो फारम सुन्नुहोस्, एउटा फारम पनि छैन गाउँमा, बिल्कुल हराउँछ।
ए काङ्ग्रेस आएपछि चाहिँ यो व्यथिति हराउँछ, चुट्कीको भरमा सुध्रिन्छ सबै कुरा।
के कुरा गर्नुहुन्छ? चुड्कीको भरमा होइन, यति व्यथिति चाहिँ हुँदैन, यति व्यथिति चाहिँ हुँदैन।
हाम्रो सिस्टम के छ भने सुन्नुहोस् न, काङ्ग्रेस सरकारमै रहँदाखेरि भूकम्प पीडित भोकले मर्दै थिए, यहाँ चामल कुहिँदै थियो, भूकम्प पीडितको नाममा आएको चामल बेच्दैछ यो सरकार।
मैले अर्को लामो र ठुलो कुरा
यही होइन अहिलेको परिस्थिति? तपाईँले बनाएको सिस्टम
भएको छैन, भएको छैन, भएको छैन, भएको छैन। त्यत्तिकै तपाईँले मिडियामा बसेर जे पाए त्यही बोल्न चाहिँ पाउँदैन।
फेरि जे पाए त्यही हामीसँग तथ्य छ।
कसले छ नि, कहाँ छ तथ्य भन्नुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस्, भूकम्प पीडित भोकै रहँदाखेरि चामल कुहिएको हामीसँग छ, रिपोर्टिङ छ हामीसँग क्लिप छ।
कहाँ छ त तथ्य? कहाँ छ त तथ्य त्यो भन्नु नि त। कुहिएको चामल दाताले कुहिएको चामल ल्यायो, त्यसको लागि छानबिन भयो कि भएन?
ए तपाईँलाई जानकारीको अभाव रहेछ।
सुन्नुहोस्, फुड एफएओले दिएको चामल गोर्खामै हो सर, सुन्नुहोस्।
भूकम्प पीडित पानीमा भिज्दै गर्दा यहाँ घोटाला भइराखेको थियो, सांसदहरू त्रिपाल बोकेर कुद्दै थिए।
अब यसमा पनि फेरि तर्क गरेर विभिन्न तर्क गर्न सकिन्छ। कोही सांसद छ नि तिरपाल बोके दुईजनाले भन्दैमा सांसदहरू सबै चाहिँ तिरपाल बोक्नेतिर लागे, अरू बाँकी केही पनि त्यस्तो कुरा चाहिँ तपाईँहरू पनि, तपाईँ मिडिया पनि अलिक जिम्मेवार, मिडियाका साथीहरू पनि जिम्मेवार बन्नुपर्छ होइन।
हामी यो संस्कार तोडौँ त, यो संस्कार तोडौँ के, अरूको आलोचना गरेर आफू चोखिन छोडौँ। ल मिडियालाई अर्ती उपदेश नदिउँ, यो मुलुक मिडियाले बिग्रियो होइन।
सानो कुरा सुन्नुहोस्, सानो कुरालाई लिएर चाहिँ त्यसको पछाडि लाग्ने, अनि ठुलो कुरालाई चाहिँ ढाकछोप गर्ने, त्यो चाहिँ नि नगरौँ के।
पाण्डेजी, मिडियालाई अर्ती उपदेश दिनुभन्दा यो कर्ता छ नि, कर्ता अख्तियार लिएर बस्ने कर्ता सच्याउँ के, अख्तियार लिएर बस्ने कर्ता सच्याउँ।
त्यो चाहिँ त्यो सचिव त हामी तयार छौँ भनेकै छौँ त, सचिव तयार छौँ त भनेकै छौँ त।
ल ल जितेन्द्रजी, गर्ने के अब गर्ने के? धेरैचोटि भन्नुभयो नि, 62-63मा खुब चिच्याइ चिच्याइ भन्नुहुन्थ्यो, अब ठुलो ठुलो गल्ती गऱ्यौँ, अब सचिन्छौँ। अबको 62-63को 12 वर्षमा के भयो, के फरक छ भन्नुहोस् त?
के चाहिँ नि अनि के चाहिँ नि गरेनौँ त्यो मलाई भनिदिनु न त, के चाहिँ नि भएन त भन्नु नि त,
62-63 यता अहिले के छ जनताको दृष्टिकोणबाट एकचोटि हेरौँ त।
के चाहिँ नि गरेनौँ त्यो भन्नु न
बारपाक घुम्दै गर्दाखेरि त्यहाँ जनताको प्राथमिकता के थियो र तपाईँहरू संसदमा के गरिरहनु भएको थियो, सडकमा के गरिरहनु भएको थियो, त्यो भनिदिनुहोस् त।
त। मैले अहिले भन्दैछु त, तपाईँ भन्नै दिनुहुन्न। मैले भन्छु यो रेल ल्याउने कुरा छोड्नु पऱ्यो क्या केपी ओलीले, पानी जहाजको कुरा छोड्नु पऱ्यो अहिले।
ल भन्नुहोस् न, ल कृपया भन्नुहोस्, भन्नुहोस्। ए
पहिला त्यो जनताको झुपडीको कुरा गर्नु पऱ्यो अहिले, तत्काललाई अन्त नभए पनि 14वटा जिल्लालाई गर्नु पऱ्यो त्यो कुरो।
कुरा गर्नु पऱ्यो, कुरा गर्नु। ल जितेन्द्रजी, ल भन्नुहोस्,
मान्छे अस्ति म सुन्नुहोस्, अहिले पनि पानी परेपछि जस्ताको छानोमा पानी रुद्दो रहेछ, मैले पनि भोगेर आएको कुरा। अब यो बर्खाभरि कसरी बस्छ त्योतिर चाहिँ मतलब छैन। अब भन्यो भने तपाईँ सरकारको विरोध गर्यो भन्नुहुन्छ। अब यो कुरो भन्ने कि नभन्ने?
गर्नुहोस् न, सरकारको विरोध गर्नु।
अनि यो भन्यो भने तपाईँ फेरि के भन्नुहुन्छ भने प्रतिपक्ष रचनात्मक भने के हो यिनको थाहा।
तपाईँहरूसँग चाहिँ योजना के छ, काङ्ग्रेस आए चाहिँ के गर्छ पो भने त मैले
अब हामीले कुस्ती खेल्ने त होइन नि त, हामीले त भएका ल्याप्सेसहरू जुन कमी कमजोरीहरू छ यसलाई उजागर गर्ने हो, यसलाई उजागर गरेर सरकारलाई घचघचाउने हो र योतर्फ चाहिँ लैजाने हो नि त।
होइन। ल मानिलिउँ, सुन्नुहोस् न, तपाईँ एकदम पाण्डेजी एकदम मलाई एउटा कुरा भनिदिनुहोस् त, सुन्नुहोस् सुन्नुहोस्, छातीमा हात राखेर एकछिन सोच्नुहोस् ल। अहिले मानिलिउँ काङ्ग्रेस नेतृत्वको सरकार भए पनि गर्न सक्थ्यो के भन्ने कोणबाट काङ्ग्रेसकै नेताहरू हामीसँग भन्नुहुन्छ अनौपचारिक रूपमा।
अरू के सुन्नुहोस्, म यति चाहिँ भन्छु, यदि अहिलेसम्म काङ्ग्रेसको सरकार भएको भए जनतालाई जग लाउने जुन 50,000 भनेको छ नि त्यो चाहिँ नि दिन सक्ने अवस्था हुन्थ्यो, त्यति चाहिँ नि गर्थ्यौँ हामीले, अरू केही नगरे नि।
ए ल, एकदम राम्रो हुनुहुन्छ जितेन्द्रजी। अब तपाईँहरू आन्दोलन गर्ने सकेसम्म यसलाई लिङ्गरिङ गरेर अर्को चुनावको नजिकसम्म पुर्याइयो भने जनताको मत टिकिरहला भन्ने तपाईँहरूको भित्री राजनीतिको दाउ कसलाई थाहा छैन र जनता राजनीति बुझ्दैनन् भन्ने ठान्नु भएको छ, तपाईँहरूभन्दा राम्रो बुझ्नुहुन्छ होइन? खासै मधेसको समस्याको चिन्ता होइन नि तपाईँहरूलाई। त्यति थियो भने त दारी फुलुन्जेलसम्म किन कुर्नुहुन्थ्यो र पहिल्यै गरिसक्नुहुन्थ्यो यस्ता खालका आन्दोलन, पहिल्यै भइसक्थ्यो के? मधेसका आम जनताको चासोको विषय होइन, राजनीतिक अस्तित्वको कुरो हो तपाईँहरूको यो। अब यो अहिले के के सक्नुहुन्न, त्यही समस्या त्यही छ, समस्या त्यही छ के जनताको कुरो तपाईँ बुझ्नै हुन्न।
यो के भन्दै हुनुहुन्छ म बुझ्न सकिरहेको छैन। 2007 सालमा के मधेस आन्दोलन, 2007 सालमा आन्दोलन हुँदा मधेसी जनता आन्दोलनमा थिएनन्? 2046 सालमा आन्दोलन हुँदा मधेसी जनता आन्दोलनमा थिएनन्?
मधेसी जनताले के पाए भने, मधेसी जनताले के पाए?
सुन्नुहोस् न, त्यो थिएनन्। 62-63 को आन्दोलन हुँदा ज्ञानेन्द्र कु गर्दा कुनै पनि ठाउँमा आन्दोलन उठिरहेको थिएन। तर आन्दोलनको उद्गम
मधेसको मेचे कोचे चामर त्यहाँका मुसहरले के पाए भने सोधेँ मैले।
आन्दोलनको उद्गम स्थल जनकपुर बन्यो, त्यो कुरा बिर्सनुहुन्छ।
त्यहाँको मेचे कोचे झागड मुसहरले के पाए भने
त्यो सबैले पाएका छन्। तपाईँले त्यत्तिकै मात्र यहाँका जो काठमाडौँको माइन्ड सेट छ त्यत्तिकै यो आन्दोलनमा कसको सहभागिता थिएन?
अहिले चाहिँ के पाइन्छन् त्यहाँ उहाँहरूले के पाउनुहुन्छ?
यो हामीले जे कुरा उठान गरेका छौँ सामाजिक न्यायको हक, त्यो कुरा लागू भयो भने मधेसमा बस्ने त्यहाँका दलित, त्यहाँका आदिवासी, त्यहाँका जनजाति, त्यहाँका मधेसी सबैलाई त्यो अधिकारले उसको घरमा त्यो अधिकार पुर्याउँछ।
ल जितेन्द्रजी पुग्छ।
मलाई लाग्छ कि यो कुरा सम्बोधन गर्नु, यो
अर्को पटक झुक्किने भए जनता, अर्को पटक झुक्किँदैछन् जनता, मधेसी जनता, पहाडी जनता।
मधेसी जनता त कहिले अहिलेसम्म पाएकै छैन केही, झुकिँदै झुकिँदै छ।
ल ल अन्त्यमा छौँ कार्यक्रमको, ल भन्नुहोस्, झुक्किँदैछन्, झुक्किँदै।
46 सालमा झुक्यो, 7 सालमा झुक्यो, 36 सालमा झुक्यो, झुक्याउँदै गयो हामीलाई।
ल जितेन्द्रजी, अब गर्ने के?
62-63मा झुक्याइयो, प्रथम शहीद हामी बन्यौँ।
तपाईँहरूले 5 महिना आन्दोलन गरे पनि अन्त्य गर्ने भनेको त वार्ताबाटै हो, संवादबाटै हो, गर्ने के?
वार्ताबाट हाम्रो समस्या समाधान गरियोस्। यो उखान टुक्का भनेर लफाजी छाटेर देश चल्दैन। यो कुरा देशको प्रधानमन्त्रीले संवेदनशीलताका साथ बुझ्नु पर्यो। हामीले उठान गरेका मुद्दाहरू जो अन्तर्राष्ट्रिय जगतले पनि समर्थन गरेको छ त्यस अनुसारमा इनिसिएसन लिएर
आफूले जनताको समर्थन खोज्नुहोस्, अन्तर्राष्ट्रियतिर जानु पर्दैन।
सुन्नुहोस् न, इनिसिएसन लिएर समस्या समाधान गरियोस्। यो सरकार त्यो गर्न सक्दैन भने एक मिनट पनि सत्तामा बस्ने अधिकार छैन। अर्कालाई सत्ता हस्तान्तरण गरोस् र फेरि त्यसले चाहिँ यो समस्याको समाधान चाहिँ खोज्छ भने दृष्टि जनता हामी मरेका छौँ हो सुशीलजी।
जनता मात्रै मर्ने खालको आन्दोलन तपाईँहरू नगर्नुहोस्। 5 महिना आन्दोलन गर्नुभयो, जनता 50औं जना मरे, के पाए ती जनताले?
हामी पहिले जेल हामी गयौँ, पहिले चाहिँ मुठभेडमा हामी गयौँ, त्यसपछि जनता आयो।
म ल हस् पाण्डेजीबाट म कार्यक्रम सक्छु।
त्यसकारणले जनता जनता भनेर पनि हामी पनि त जनता हो, जनताको छोरा हो हामी।
ल भन्नुहोस् त,
अब सुन्नुहोस्, अब चाहिँ के भन्दाखेरि रचनात्मक भूमिका सुन्नुहोस्, रचनात्मक भूमिका भने पनि काङ्ग्रेसको भने पनि एमालेको भने पनि अहिलेको समस्याको समाधान भनेको टेबुलमा, वार्ताको टेबुलमा सबैजना आउनु पऱ्यो, उहाँहरू पनि आउनु पऱ्यो, उहाँहरू पनि अलिकति ओपन भएर आउनु पऱ्यो कि मैले भनेको दुई प्रदेश भए मात्रै हुन्छ, म चाहिँ यहाँ अहिले मैले दिएको सीमाङ्कनभन्दा कमाएर फुल स्टप पनि म 1 इन्च र 1 फिट पनि छोड्दिनँ भनेर उहाँले भन्नु भएन।
काङ्ग्रेसको रचनात्मक भूमिका भने के? कङ्क्रिटली भन्नुहोस्। आउने चिया र बिस्कुट खुवाएर पठाउने। ए ल हस्
र हामी पनि ओपन के हुनु पऱ्यो भन्दाखेरि यो 7 प्रदेशभन्दा हामी बढ्दै बढ्दैनौँ अथवा उहाँहरूले उठाएको कुरामा हामी जानै चाहँदैनौँ, हामीले जो सोचेको छौँ त्यो मात्रै भनेर भएन।
हुन्छ ल, त्यो तपाईँले सोचेको कुरो हो।
सबै सरकारी पक्ष पनि ओपन भएर आउनु पर्यो र आन्दोलनकारी पक्ष पनि ओपन भएर टेबलमा बस्नु पर्यो, डिबेट गरौँ, छलफल गरौँ, उहाँहरूले पनि मधेसको लागि मात्रै होइन, पहाडलाई हिमाललाई पनि हेर्नु पर्यो।
हुन्छ,
हामीले पनि समग्र मुलुक भनेको नेपाल चाहिँ सबै नेपाली तराईमा बस्ने, पहाडमा बस्ने, हिमालमा बस्ने नेपाली हुन् भनेर सरकारमा बस्ने पनि सोच्नु पर्यो।
खुल्ला दिमाग लिएर बन्द कोठाभित्र बस्नुहोस्, केही दिन समस्या समाधान हुन्छ।
यो सल्लाह सरकारलाई दिनु पर्यो।
सरकारलाई पनि दिनु पर्यो नि, सडकमा के
सरकारलाई दिनु पर्यो, सडकमा आएकालाई।
हामी त खुल्ला छौँ, सरकारलाई यो सल्लाह दिनु पर्यो।
खुल्लापनले वार्ता छलफलमा बसौँ, समाधान निस्किन्छ। त्यो गर्नको लागि तपाईँहरू पनि आफ्नो ठाउँबाट योगदान दिनुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो, धन्यवाद, धन्यवाद।
समाधान निस्किन्छ। सबैले मुलुकलाई सोच्ने हो।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ तमलोपाका महामन्त्री जितेन्द्र सोनल र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।